केही देशका कुरा, केही विदेशका कुरा, केही सुखका कुरा, केही दुःखका कुरा। नमस्ते, म गङ्गाबहादुर तामाङ। नमस्ते पोडकास्टमा स्वागत छ सम्पूर्ण तपाईहरूलाई। आज हामीले विशेष दसैँ विशेष कार्यक्रम गर्दैछौँ र विदेशीहरूको दसैँ र यस वरिपरि रहेर हामी आज छलफल, हामी गफगाफ गर्नेछौँ। हाम्रो होस्ट प्रकाशबाट सुरु गरौँ र आज हामी गेस्टमा ल्याउँदैछौँ हाम्रो बिन्ता बहिनीलाई।
धन्यवाद। म पनि अब होस्ट नै भन के भनौँ है, खतरा भइरहेको छ होइन, दसैँ आइरहेको छ। अनि विशेष त अब हाम्रो चाहिँ फर्स्ट एपिसोडहरू, सेकेन्ड एपिसोडहरू अब जस्तै अब अस्ति हाम्रो जेनजी कुराहरू पनि हामी लगत्तै ल्याइरहेको थियौँ होइन, सबै सम्पूर्ण साथीभाइले देखिराख्नु भएको छ होला। जस आज चाहिँ हामी चाहिँ विशेष एउटा चाहिँ दसैँको लागि भनेर चाहिँ दसैँमा चाहिँ हाम्रो नेपालीको हामी परदेशीको भावना, परदेशीको विचार होइन। हुन चाहिँ म पनि अब 12 वर्ष जति भइसक्यो होइन दसैँ नमनाएको, तर आज यही एउटा पोडकास्टको एउटा माध्यमबाट चाहिँ आफ्नो भावनाहरू चाहिँ आफ्नो परिवारहरूलाई साथ पोख्दै अनि चाहिँ हाम्रो बहिनीको भावनालाई पनि पोखाउनको लागि चाहिँ हामी चाहिँ आजको यो एपिसोड सुरु गरिरहेका छौँ। अनि चाहिँ होइन, रातो घाम लाग्दाखेरि कस्तो खुसी हुँदैन?
लाग्छ नि दाइ, जहिले पनि ठ्याक्क दसैँ आउने बेलामा होइन, त्यो घाम लागेर हावा चिसो हल्का त्यो हुन्छ नि, लाग्दाखेरि चाहिँ ए ल अब दसैँ आएछ भन्ने जस्तो हुन्छ क्या।
दाइले चाहिँ कस्तो फिल भइरहेको छ आजभोलि मर्निङमा उठ्दाखेरि चाहिँ?
अब यो एउटा मौसम नै त्यस्तै हुन्छ होइन, जो दसैँको रौनक हुन्छ, यो बाहिर उडिरहेको त्यो दसैँ किरा भन्छ नि, दसैँ किराहरू उड्न थालेपछि त्यो एउटा मनमा एउटा छुट्टै एउटा तरङ्ग पैदा हुन्छ कि।
त नि हजुर हजुर,
अनि यो बेलामा चाहिँ घाम पनि त्यस्तै किसिमले लागेको हुन्छ होइन।
साँच्चै हजुर,
अनि त्यो वातावरणले नै एउटा दसैँ चाहिँ आएछ है भन्ने भाव चाहिँ हामीलाई दिइराखेको हुन्छ। अब कुनै नेपालीहरू चाहिँ अब आफ्नो देश फर्किन्छन् होइन, अब कोही फर्किन नपाएकोहरू चाहिँ अब हामी यसै गरी होइन साथीभाइहरूसँग रमाइलो गर्छौँ होइन, घर परिवारलाई सम्झँदै।
रमाइलो। त्यही त त्यही
अनि बहिनी के छ दसैँ
दसैँ
कसरी मिस हुन्छ? अब दसैँको
कसरी मिस हुन्छ भन्ने दाइ, अब लगभग अहिले जापानमा बसेर
हेर्नु चाहिँ पाइँदैन है मान्छे।
होइन रुँदैन, तर कसो भने अब एउटा विदेशी भइसकेर होइन, अब बाहिरको लाइफ त्यो के भन्ने, अब बाहिरको जीवन त्यो हुन्छ नि, आफ्नो ड्रिम्सहरू, आफ्नो अब केही सपनाहरू पुरा गर्छु भनेर बाहिर आइसकेपछि चाहिँ अरू बेलामा त स्ट्रङ होइन, म टोटली ए I'm strong भनिन्छ नि त, तर चाडपर्व आइसकेपछि चाहिँ त्यो स्ट्रङ नै हराउँछ क्या, त्यो स्ट्रङनेस नै हराउँछ क्या।
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
अनि मेनली चाहिँ अब एक त तिहारमा त भाइ छ है, भाइ भएको भएर पनि अलिकति आफूलाई ऊ हुन्छ। दसैँमा चाहिँ दसैँ भनेकै अब जसै नि होइन, अब बाबा मम्मीको आशीर्वादहरू लिने, हजुरबुवाहरूको, अलिक ठुलो ठुलो मान्छेहरूको आशीर्वाद लिने भएको भएर चाहिँ त्यो एकदमै मिस हुँदो रहेछ क्या।
एउटा नढाँटिकन भन्दाखेरि दसैँको बेलातिर लगभग रोइन्छ कि रोइँदैन?
रुइन्छ नि एभ्री इयर होइन, त्यो दसैँमा ठ्याक्क त्यो दसैँको त्यो धुनहरू बज्न थालेपछि त्यो यत्तिकै अचानकै मन पुरै त्यो हुन्छ नि, आतुर आउँछ क्या।
आतुर आउँछ, आउँछ।
अनि सहन खोज्छ होइन, अरूहरूको अगाडि चाहिँ अब अलिकति नर्मली नै बन्न खोजिन्छ होइन, तर भए पनि त्यो लोनलीनेस, त्यो अब त्यो एक त फेसबुकहरू हेर्ने जमाना छ है अहिले, अनि त्यो फेसबुकमा सबैको त्यो निधारमा रातो टिका जमरा लगाएको देखेपछि चाहिँ अनि मन थाम्दैन रहेछ कि।
फेसबुक
त्यही त, अब हामी पनि त्यस्तै हो होइन, यता हाम्रो त्यस्तो हुन्छ, उता घर परिवारमा पनि सबै आफन्तहरू जम्मा भएको हुन्छन् होइन। अब परिवारमा पनि कस्तो हुन्छ होला होइन।
त्यो छुट्टै रौनक हुन्छ नि होइन, हुन्छ।
त्यही त।
र मलाई चाहिँ कस्तो लाग्छ भने अब आएको 2-4 वर्षसम्म, 3-4 वर्षसम्म चाहिँ अलिकति गाह्रो भयो मलाई पनि है। जस्तै अब दसैँ आयो, यताउति भयो, एकचोटि म दसैँ टाका बिरामी पनि भएँ, अनि सबै घरतिर टिका सिका लगाएको, फोन भिडियो कल गरियो, भर्खर भर्खरै त्यो मेसेन्जरमा चाहिँ भिडियो कल गर्ने चाहिँ हामी जापान आउनसम्म चाहिँ त्यो भिडियो कल गर्ने त्यो ऊ पनि थिएन कि।
अनि सायद असलमै त्यो प्रोफाइल पिक्चर पनि छ होला त्यसको चाहिँ होइन, हार्दिक गलबन्दीले मुख ढाकेर त्यो घरमा रोएको देख्छ भनेर है, म त्यो मुख बिग्रिन्छ नि हुँदाखेरि चाहिँ अब आँखा त त्यस्तै हो होइन, रातो रातो भइरहेको छ।
त्यही त।
अनि फर्स्ट टाइम आएको 3-4 वर्ष पछि होला म कस्तो रोएको थिएँ त्यो बेला चाहिँ घरमा फोन गरेर। तर आजभोलि चाहिँ मलाई यस्तो फिल हुँदैन कि दसैँ आएको। तर यसपालि चाहिँ कस्तो भयो भने 3-4 दिन लगातार मेरो चाहिँ बिहान मर्निङ काम भयो,
थाहा छैन दाइ, अहिले त बिर्सिसक्यो,
के छवटा छ होइन।
त्यस्तो समथिङ के ऋतु हुन्छ नि, 6वटा छ,
अहिले त जापानिजमा भन्दा थाहा छैन। अनि
त्यस्तो हुन्छ नि, कस्तो के त्यो मजा आएको कि होइन, त्यो टक्क लगाएर गाडी चलाइरहेको छ होइन, उज्यालो टाइपको हुन्छ नि, कस्तो के त्यो मनै त्यो भारी भएर आउने कि। त्यसले गर्दाखेरि चाहिँ यसपालि चाहिँ मलाई चाहिँ त्यो लगातार 3-4 दिन त्यसरी काममा गएको फिल गर्ने गर्दाखेरि मलाई चाहिँ धेरै लामो वर्षपछि फेरि त्यो ग्यापमा चाहिँ होइन अब त धेरै ढिला भयो कि, अब सोह्रो सोह्रो होइन बिस्तारै बिस्तारै अब घर जानुपर्छ कि भन्ने चाहिँ एउटा चाहिँ अब दसैँ तिहार नभए तापनि दसैँ तिहार त्यही हो हाम्रो परदेशीको त होइन, काममा जाऊ आऊ होइन, अब त्यस्तै छ।
सायद यो हामी परदेशीको लागि चाहिँ दसैँ तिहार भनेकै नआइदिए हुन्छ जस्तो लाग्छ है
त्यही हो,
त्यो त दाइ कस्तो मिठो कुरा गर्नुभयो।
मलाई चाहिँ। त्यो क्यालेन्डर
हामीलाई पनि इभन फ्यामिलीलाई पनि त्यस्तो लाग्दो रहेछ क्या। मेरो मम्मी होइन वर्षै पछि के दाइ, जब यो दसैँको यो जुन फुलपाती यो अष्टमीहरू हुन्छ नि, अनि घर गएर अब ड्याडीलाई फेरि एकदमै गीत बजाएर त्यो आफ्नो घरमा होइन, अब कोही पनि छैन, कान्छो भाइ छ छन त, तर ऊ पनि अब अलिकति 22, 24, 25 वर्षको भइसकेपछि त आफ्नै ग्याप के अरे हुन्छ नि, ग्याङहरू हुन्छ नि त। अनि ड्याडी मम्मी एक्लै ग्रुपहरू होइन भन्नाले अब ग्रुपहरूमा अब
आफ्नो ग्याङ होइन, आफ्नो ग्रुप होला। ग्याङ भने फेरि माफिया
त्यस्तो होइन क्या,
होइन, रमाइलोको लागि चाहिँ।
होइन उनी आफ्नै ग्रुप भयो नि त, अनि आफ्नै ग्रुप बस्ने अब खाने उसको छुट्टै रमाइलो छ दसैँको। अनि घरमा त ड्याडी मम्मी, अनि अब मासुहरू हुन्छ नि, अब त्यो बाख्राहरू काट्छ, अब खसी र बाख्रा त्यो एउटै सेम नै हो,
हाम्रो भैँसी काट्छ मान्छे,
खसीहरू काट्ने अनि अब त्यो राँगाहरू काट्ने गर्छ नि त। अनि त्यस्तो ल्याएर मासुहरू टन्न छ होइन, अब दुईजना मात्रै हुनुहुन्छ, के गर्ने के नगर्ने। अनि मम्मीलाई फोन गऱ्यो भने नि रुन थाल्नुहुन्छ क्या। अनि दसैँ जस्तो जहिले पनि यत्रो ठुलो चाडपर्वमा पाँचजना छौँ, पाँचजना पनि दुईजना तिमीहरू उता भएको भएर चाहिँ भाइ पनि कान्छो भाइ पनि यता आफ्नै पारामा छ, लास्टमा बाँकी हुने हामी दुईजना बुढाबुढी मात्रै हो भन्नु।
त्यही हो त्यही। अझ एकजना चाहिँ खै, दुईजना यता भयो, दुईजना एकजना दुईजना घर, एकजना कहाँ छ नि त?
एकजना वहीँ छन् त नि।
एकजना को चाहिँ?
पाँचजनामा ड्याडी मम्मी घर, कान्छो भाइ आफ्नै अब ग्रुपमै नेपालमै छ त, अनि जापानमा भएको ऊ र म छौँ नि त।
अरे यहाँ जापान भएको चाहिँ
अनि तर फ्यामिली
कान्छा जापान भएको माइलो भाइ, जेठो भाइ,
जेठो भाइ, दुईवटा भाइ र म एक्लै हो नि त। अनि जहिले हुन्छ नि त्यो
कान्छा भाइ नेपालमै होइन। म चाहिँ दुईजना मात्रै सम्झिरहेको थिएँ आजसम्म चाहिँ मैले कान्छासँग कुरा गर्दाखेरि।
होइन नि दाइ, तिनजना हो, तिनजना हो। अनि अब दसैँ म जेठी छोरी, अनि भाइ छ दुईजना, अनि जेठो भाइ त यहीँ भइहाल्यो मसँगै, अनि अर्को कान्छो भाइ छ बाहिर जान प्रोसेस गरिरहेको छ, त्यही हो।
तिमी जेठी? ए
त्यही हो, अब
जापानै बोलाउ नि त।
जापान बोलाएको दाइ, उसलाई जापानमा अब दिदी दाईहरूसँग बस्न मन नलाग्ने रे, अस्ट्रेलिया जान खोजेको, अस्ट्रेलियाको अब त्यो मार्क्सहरू थोरै पुगेन रे, भएर मिलेन। अनि त्यसपछि अब उसलाई त्यो होटेलको कुकिङहरूमा इन्ट्रेस्ट भएको भएर चाहिँ घरमा नि खानासाना बनाउने यताउता गर्थ्यो, त्यो भएको भएर कुलिनरी आर्ट्सहरू पढ्छु भन्यो। अब त्यसमा पनि के के भयो, नेपालको त सिचुएसन, नेपालको त पढाइ भन्नु न, राम्रो ठाउँमा त राम्रै छ, अब त्यो त्यस्तै हो,
राम्रो ठाउँ राम्रो भए तापनि अब त्यही अनुसारको चाहिँ अब लगानी पनि लाग्छ होला है।
त्यही हो दाइ, अब
यही छ। अब यो सबै हामी आम नेपालीहरूको समस्या हो होइन।
त्यही नै हो।
यो एकदम दसैँ आउँछ होइन, यस्तै यस्तै भावनाहरू आउँछ होइन। यो हामी अब आम नेपालीको समस्या, यो हाम्रो मात्रै समस्या होइन कि प्रत्येक घरको समस्या होला सायद।
बाहिर हुने सबैजना
अब प्रत्येक नेपालीहरू त बाहिर हुन्छ नि त, अब एकजना न एकजना त बाहिरै हुन्छ होइन। त्यही भएर यो समस्यालाई अब हामीले मध्यनजर गर्छौँ होइन।
ल कसरी गराउनु रे मध्यनजर भाइ?
अब बहिनीको घर परिवारलाई एउटा सन्देश छ भन्ने चाहिँ हामीले सुनेको होइन।
ए
घर परिवार।
एउटा टक्क आज होइन, हामीले पहिला पहिला त चिठीहरू लेख्थ्यौँ यताउता होइन।
हो नि,
त्यो एउटा भावना चाहिँ सुन्नु पऱ्यो क्या होइन, एउटा चिठीको मार्फत होइन।
केही छ बहिनी त्यस्तो?
चिठी लेखेको छु नि दाइ मैले आज।
हो,
डियर फ्यामिली, ह्याप्पी दसैँ। पहिला चाहिँ योपालि पनि हेर्दा हेर्दै घर नआएको 7-8 वर्ष नै भइसकेछ। अरू टाइममा त त्यस्तै हो, यो फेस्टिभ सिजनमा चाहिँ जति नै स्ट्रङ हुन्छु भनेर तपाईँहरूसँग फेसबुकमा कुरा गर्छु, हाँसो देखाउँछु, त्यो स्माइलले त्यो ढाक्न खोज्छु, तर सकिँदैन रहेछ। तपाईँहरूलाई धेरै नै मिस गर्छु। त्यो दसैँमा हाँसेर हजुरबुवाले दिएको 20 रुपियाँमा पनि खुसी हुने म अहिले बाहिर भएर हजुरबुवाकोले दिनुभएको आशिष पाउनलाई पनि गाह्रो छ। वर्षैपछि सबै फ्यामिली भएर दसैँ मनाउने भनेर मेरो मम्मी मेरो ड्याडीको सपना छ, तर त्यो सपना कहिले पनि पुरा हुनलाई नै एकदमै गाह्रो छ, किनकि फ्यामिलीहरू सबैजना सबै आफ्नो फ्युचर बनाउनको लागि बाहिर भएर भएको कारणले चाहिँ एकदमै त्यो पुरा हुन सकेको छैन। जे होस्, मनमा त्यो कुरा लुकाएर, आँखाको आँसु लुकाएर हजुरहरूलाई फोन गर्दा सबै हाँसोले लुकाउँछु, तर एक्लै भइसकेपछि एकदमै एक्लो फिल भएर त्यो आँखाबाट आँसु पनि थाम्न गाह्रो हुन्छ।
Don't worry बहिनी, अलिकति
दसैँ सबैको लागि सेम हुँदैन, अब कसैको खुसी छ कसैलाई त्यही हो भनेको आफ्नो मिल्दैन। त्यही भएर तपाईँहरू खुसी भएर अब आउने वर्षमा अर्को वर्ष सबैजना जापानमै मनाउनु पर्छ, त्यही नै वेट गरेर बसिरहेको छु। I miss you and I love you. Thank you.
है
बहिनी एकदम स्ट्रङ है, तर यतिको पढ्न सक्नु भनेको पनि धेरै हो कि। अनि म त अब त भावनामा डुबिहाल्छु कि त्यस्तो कुरामा, अनि त्यो बोली नै निस्किँदैन कि।
त्यो खतरै होइन, हाँसी हाँसी होइन, त्यो मनमा त्यति भारी त्यो हुन्छ नि, मन भारी भए पनि एउटा मुस्कान छरेर बोल्न सक्नु भनेको चाहिँ खतरा लाग्छ मलाई। र म पनि त्यही खालको मान्छे हो जस्तो लाग्छ मलाई पनि आफूले।
बहिनीको आँसु आइसकेको छ होइन।
होइन, बाहिर बस्ने सबैको पीडा नै यही हो के। हुन त अब केटा मान्छेमा र केटी मान्छेमा धेरै फरक छ होइन। केटी मान्छे फोन गर्दा गर्दा नै रुन्छन्। इभन म पनि त्यो आएको वर्षको first year, second year, third इयरमा पनि मम्मीसँग कुरा गर्दा गर्दा रुन्थेँ मोबाइलमा है। तर अहिलेलाई चाहिँ धेरै नै स्ट्रङ भएर म सकेसम्म चाहिँ मम्मीको अगाडि चाहिँ आँसु चाहिँ देखाउन खोज्दिनँ।
हामी रुन्छौँ, भित्रभित्रै रुन्छौँ, भित्रभित्रै रुन्छौँ होइन।
त्यो पनि हो न त,
रोएपछि आँसु पुछ्ने टिस्यु छँदैछ होइन। मलाई त्यो लाग्छ आजभोलि चाहिँ कस्तो, मलाई आजभोलि चाहिँ not a joke होइन, सायद मलाई आजभोलि चाहिँ आफूले आफूले कस्तो हुन्छ नि, जापानिजमा भन्छ चुमेटाइ भन्छ नि त है, त्यो चुमेटाइ भस्तो फिल हुन्छ मलाई चाहिँ। कस्तो म आफूले आफूलाई कस्तो स्ट्रङ भएँ भनौँ कि होइन, एकदम त्यो ढुङ्गाको मुटु भए जस्तो मान्छे भयो कि भनौँ कि जस्तो लाग्छ मलाई चाहिँ। खासै त्यो दसैँ तिहार यताउति भन्दा पनि होइन, सिर्फ मलाई टेन्सन लाग्ने मेरो बुवा मम्मी होइन, मेरो बुवा मेरो मम्मी हेल्दी भएर बसोस् होइन। फोन गर्दाखेरि चाहिँ त्यो बुवाको होइन त्यो मुस्कान हेर्न पाऊँ, मम्मीको मुस्कान हेर्न पाऊँ, सन्चै छस्? अँ भनौँ, मम्मी फोन गर्नुहुन्छ, अँ कता छस्? काममा छु। मम्मी ढोक गरेँ पहिला चाहिँ हुन्छ, अँ ढोक गरेँ भनेर त्यसपछि सन्चै सन्चै म काममा छु, म अहिले भरे फोन गर्छु। अँ त्यो 2 सेकेन्डको बोल्दा 2 1 मिनट बोल्दाखेरि चाहिँ त्यो बुवा मम्मी खुसी देख्न पायो भने मलाई दसैँ पनि त्यही हो, तिहार पनि त्यही हो, मेरो संसारै त्यही हो जस्तो लाग्छ मलाई चाहिँ होइन। किनकि म 12 वर्षमा चाहिँ लगभग 8 वर्षमा घर नफर्केको होइन, मिस हुन्छ। अहिले त कस्तो भने त्यो भएर आउँछ।
त्यो हुँदो रहेछ के भाइ। पहिला पहिला त्यस्तो लाग्थ्यो है, तर अहिले हुन्छ नि अब जति टाइम त्यो जापानमा स्पेन्ड गर्दै गयो नि त्यति झन् झन् नेपालको याद आउने रहेछ क्या।
नेपालप्रतिको चाहिँ त्यो लगावहरू चाहिँ हुँदै जाँदो रहेछ क्या, त्यो चाहिँ मलाई चाहिँ यसपालि चाहिँ फिल भयो। तर जति जे जस्तो भने पनि होइन, तर यो बिचमा चाहिँ 6-7 वर्ष चाहिँ मलाई त्यस्तो खासै त्यस्तो फिल भएन, किनभने म आफै बिजी भएँ, भर्खर लर्निङ थियो, आफ्नो संसारहरू आफ्नो तरिकाले चल्नुपर्छ, केही भिजन थियो होइन, त्यही हिसाबले चाहिँ म त्यसमा एकदम भुलि गएँ। र आजभोलि चाहिँ भर्खर आजभोलि आएर चाहिँ यसपालिको दसैँको त्यो हुन्छ नि, मलाई अघि नै मैले फर्स्ट मैले भनेको धेरै कुरा लामो भइसक्यो कुरा चाहिँ, त्यसले चाहिँ गर्दाखेरि यसपालि अलिकति दसैँ चाहिँ अहिले यसपालि चाहिँ लास्टै मिस गरिरहेको छु जस्तो लाग्छ मलाई पनि। अनि दाइको चाहिँ कस्तो छ त? अनि
यस्तै त नि, अब मेरो पनि अब
ठ्याक्कै त्यस्तै थियो भन्दा ठ्याक्कै चाहिँ कस्तो भइरहेछ भन्नु न। अनि
ठ्याक्कै त्यही हो।
के चाहिँ भन्नु पऱ्यो नि होइन।
अब ठ्याक्कै अब कस्तो फिलिङ हो, अहिले बहिनीले भन्यो होइन, भाइले भन्यो, मलाई लाग्छ कि अब मेरो पनि त्यस्तै त हो नि, भाइ पनि बाहिरै छ, मेरो पनि, म पनि बाहिरै छु।
ठ्याक्कै के चाहिँ भन्दा फिलिङ कस्तो भइरहेछ?
पहिला पहिला हामी सानो हुँदाखेरि बुवा बाहिर हुनुहुन्थ्यो, सँगै हामीले दसैँ त्यो मनाउनै पाएन।
पाइएन नि दाइ है त्यो बेला पनि है,
त्यस पछाडि बुवा आउनुभयो अनि हामी बाहिर निस्क्यौँ होइन।
बाहिर निस्क्यौँ। त्यो चाहिँ
अब
लाइफै त्यस्तै हो क्या।
कस्तो मन छ यार।
त्यो अब त्यही हो गाह्रो चाहिँ
त्यो चाहिँ लास्टै भयो, त्यो चाहिँ लास्टै भयो, त्यो सही हो सही हो सही हो।
होइन। अब परिवार त सँगै कहिल्यै भएन क्या हामी।
भएन भएन बुवा ठ्याक्कै
लास्टमा पनि फेरि एकचोटि शुभकामना दिन्छ सबैले होइन।
एकदम एकदम एकदम।
अब यसलाई जोड्दै अब हामी बहिनी चाहिँ अब जापान चाहिँ किन आइयो होइन, कसरी आइयो, के कारणले आइयो, एउटा त्यो दस अब हामी जापान किन आइयो भन्ने कुरामा चाहिँ एकचोटि जाउँ त। इमोसनको कुरा पछाडि
जापान आउनुको रिजन धेरै धेरै छ दाइ। अब त्यो पास्ट कुरा खोताल्न थाल्यो भने अब के के हुन्छ हुन्छ।
होइन, पास्ट भनेको नै एउटा बेस हो नि त, त्यो बेसलाई त हामीले बिर्सिनु हुँदैन नि त। त्यही भएर हल्का पास्टमा पनि जानुपर्छ जस्तो लाग्छ हामी चाहिँ होइन।
हो
त्यही हो, जस अब लाइफमा मेरो ड्रिम भन्ने कि अब मलाई चाहिँ त्यो नेपालमै बसौँला, नेपालमा ल यो गरौँला ऊ गरौँला भन्ने होइन कि अब बाहिर गएर छोरी मान्छे भएर बाहिर गएर दुःख गरेर आफूले कतिसम्म आफ्नो खुट्टामा टेक्न सकिन्छ, आफ्नो ड्रिम पुरा गर्न सकिन्छ, आफ्नो फ्यामिलीहरूलाई सपोर्ट गर्न सकिन्छ, त्यही सोचेर नै आएको हो क्या आउन चाहिँ। अब त्यसको पछाडिको पनि धेरै नै रिजन छ।
त तिम्रो चाहिँ भित्री कहानी।
मेरो भित्री कहानी चाहिँ जस के भन्ने, अब म मेरो बाँच्न आएको जापान, नेपालमा भइदिएको भए त म मरिसक्थेँ होला होइन। अब त्यस्तै लाइफमा हरेक अप एन्ड डाउनहरू आएर अब धेरै कुरा नै भोगेर त्यो भोग्न भन्दा नि हुन्छ नि त्यो हुन्छ नि अनबेरेबल भएर चाहिँ अब अति नै भयो कि म नेपाल बसेँ भने कि अब मेरो लास मात्रै देख्छ फ्यामिलीहरूले, कि चाहिँ म बरु बाहिरै गएँ भने बरु मैले मेरो लाइफ
I'm safe टाइपको हुन्छ नि।
I'm safe भन्ने भएर चाहिँ खासमा आएको है। अब त्यो हुन्छ नि सबै त्यो अनेस्टली भन्नुपर्दा चाहिँ
Can you please reveal that one?
त्यो रिभिल गर्ने चाहिँ
होइन, एचआर चोइस, एचआर चोइस होइन,
होइन, त्यस्तो अब एउटा हामी चाहिँ एउटा रियालिटी होइन, रियल कुराहरू होइन, त्यो भनेको एउटा सबै मान्छे भनेपछि त एउटा लाइफमा अप्स एन्ड डाउन त हुन्छ नै होइन। त्यो अप्स एन्ड डाउन्सहरू हामी सेयर गर्दैमा केही हुन्छ जस्तो चाहिँ लाग्दैन होइन। अब it's your wish,
सेम हो त्यो। जस्तो बहिनीले आफ्नो सेयर कुरा हरेक कुरा सेयर गर्यो भने भोलि बिहान होइन, अब नेक्स्ट पर्सनहरूले चाहिँ होइन, जुन हाम्रो हेर्ने दर्शकहरूले पनि चाहिँ होइन त्यो पार्ट सिक्छ होला होइन। जस्तै तिमी त्यो पार्टहरू चाहिँ त्यो जे हुन्छ त्यो आफ्नो पास्टहरूलाई चाहिँ होइन पार गरेर आएर जुन तिमीलाई स्ट्रङ फिल्ममा छ नि अहिले तिमी भनेको चाहिँ होइन एउटा चाहिँ राम्रो एउटा वेटाको पनि राम्रो कमिटीमा बसेर राम्रो वर्क गरिरहेको छौ। त्यो चाहिँ हामी तिमीलाई नजिकबाट निहालिरहेको छौँ नि त होइन। तिमीसँग यो एबिलिटी छ कि एउटा क्षमता छ भनेर हुन्छ नि, त्यो क्षमता छ भन्ने कुरा त हामीले तिमी देखिरहेको छौँ नि होइन। त्यही भएर अनि आफ्नो पास्टलाई लिएर चाहिँ अहिले चाहिँ म कमजोरी हुन्छु भन्ने चाहिँ नेभर फिल नगर भन्छु म चाहिँ होइन।
if you share, मलाई चाहिँ के लाग्छ भने you will feel relief
Yeah, I can feel relief, but I don't want to reveal everything.
It's okay,
हुन्छ।
That's the main reason.
it's okay now next part.
भोलि पर्सि होइन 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 अहिले हुन्छ नि दाइ होइन, त्यो अहिलेसम्म मैले होइन मसँग मिल्ने मसँग नजिक हुनुहुनेहरूलाई मैले मेरो पास्टको कुराहरू सबै भनेको छु, लुकाएको छैन होइन। तर त्यही कुरालाई लुकाएर त म यहाँसम्म आएको छु नि त। अनि फेरि भोलि त्यो अब अहिले पुरै त्यो हुन्छ नि मेरो पास्टको हरेक कुरा भन्यो भने त्यो हुन्छ नि अब there are some people they are just gonna point you out with every हुन्छ नि त्यो स्मल त्यो मिस्टेक्स।
त्यो चाहिँ गर्न चाहदिनँ क्या। त्यही भएर नि
It's okay, it's okay, हामीले
Okay, I understand.
होइन भन्नु रिजन हो।
बुझ्यो, हामीले बुझ्यो।
तर टिकटकमा हामीले अब त्यो टिकटकमा युट्युबहरूमा त्यो उ गर्ने भएको भएर, पब्लिक गर्ने भएको भएर चाहिँ भोलि कसैले पोइन्ट आउट नगरोस् भन्ने मात्र हो क्या दाइ।
It's okay, it's okay. ल let's go next topic. It's okay. ल ल, यस्तो यस्तो गरौँ, अब यता हामी टोटलै काटिन्छ होइन।
त्यो चाहिँ काट्नु होला।
अनि अब जापान आयो होइन, अनि जापान आइसकेपछि कस्तो भयो त बहिनीको सङ्घर्ष? अनि
आएर त धेरै सङ्घर्ष गर्नु पर्यो।
हो ठ्याक्कै चाहिँ कस्तो लाग्छ कि स्टुडेन्टमा आइसकेपछि चाहिँ होइन, जापान आउनुको रिजन त हल्का फल्का सुनिहाल्यो होइन। जापान नआएको भए सायद मेबी म सायद अब म चाहिँ हुन्थेन होला जस्तो भयो नि त, तिमीलाई चाहिँ त्यो फिल भयो होइन। तर जापान आइसकेपछि आयो न, तिमीले चाहिँ अनसेफ फिल गर्यौ, जापान आयो होइन, राम्रोसँग भएर बसेर हामीसँग यति खुसी भएर बसिरहेका छौ।
एउटा भन्दा हुन्छ त, if you want to know the personal thing, if you want to know that details, please contact.
Contact me ल, बहिनीलाई चाहिँ Contact गर्नु ल
Please contact me. Please contact me. Yeah, yes. You have to contact me personally.
Okay.
Personally. Okay, सबैजना चाहिँ हाम्रोलाई चाहिँ बहिनी बिन्टा लगुन बहिनी होइन, उसलाई चाहिँ कन्ट्याक्ट गर्नु होला होइन।
मलाई कन्ट्याक्ट गर्नु होला।
कान्छी एकदम बी फ्रेङ्कली होइन, यदि चाहिँ राम्रो केटा चाहिँ बहिनी मन पराउँछ भन्ने पनि एकदम पर्पज गर्दा हुन्छ ढुक्कै। ए searching for good boyfriend.
No.
तर त्योभन्दा पनि मैले चाहिँ सोध्नु मन लागेको थियो, are you single or mingle or what? त्यो मैले चाहिँ त्यो सोध्नु आँटेको थिएँ।
No, Dai, I'm just single right now. अब त्यही हो, धेरै हुन्छ नि कामको प्रेसर, स्ट्रेसहरूले, अब एक्लोपनले, जापानको एक्लोपनले मेनली गर्दाखेरि चाहिँ कोहीसँग होइन दुःख बुझ्ने, मेरो नि मनको भावना बुझ्ने अथवा मेरो नि कामको आज यस्तो भयो उस्तो भयो भनेर सेयर गर्ने मान्छे भएदेखि कस्तो होला जस्तो लाग्छ क्या इभन होइन। अनि
Haven't you?
त्यसले चाहिँ भन्यो नि त मलाई चाहिँ नि,
केटी मान्छेले जब आफूले कमाउन थाल्छ, केटी मान्छेले जब आफूले कमाउन थाल्छ, आफूले त्यो हरेक कुरा पार गरेर आइसकेपछि नि त्यो रिलेसनसिपमा अलिकति अब त्यो पास्ट त्यो ट्रमाहरू बोकिसकेको मान्छेलाई चाहिँ त्यो पार गरेर आइसकेपछि चाहिँ हत्तपत्त रिलेसनमा बस्न मन लाग्दैन रहेछ क्या।
हाम्रो कुरा हाम्रो दर्शकले चिन्नु खोजिरहेको छ कस्तो रहेछ।
हुन्छ नि त्यो ट्रस्ट पनि होइन कि अब के भने कि कस्तो त्यो सिचुमै मुटुकासी छ क्या।
त्यस्तो क्या बहिनी कान्छी होइन, मलाई के भन्छ भने मान्छे लड्छ क्या, लडिन्छ होइन, लडिन्छ, उठ्ने हो क्या होइन। होइन एकचोटि लड्यो भन्दैमा, एकचोटि केही गऱ्यो भन्दैमा आफूले आफूलाई आफ्नो फिलिङ्सलाई हरेक कुरालाई दबाएर बस्ने होइन कि। संसार भनेको तिमीलाई हेर्ने भनेको, मलाई हेर्ने भनेको चाहिँ क्षणिक मात्रै हो कि। सबै आफ्नो लाइफमा बिजी छन्, तिमीले वाच गरेर तिम्रो हरेक कुरालाई, तिम्रो राम्रो पोजिटिभ नेगेटिभ कुरालाई चाहिँ जज गरेर कोही पनि बस्न सक्दैन। सबैको लाइफमा प्रेसर छ, सबैको लाइफमा सबै मान्छे बिजी छन् होइन। त्यही भएर तिमी चाहिँ नेभर आफूलाई आफूलाई how to happy गर होइन, तिमी कसरी खुसी हुन्छौ। तिमीले भनिहाल्यौ नि मलाई एकजना सेयर गर्ने मान्छे चाहिन्छ होइन, एउटा आफ्नो चाहिँ फिलिङ्स काममा प्रेसर हुन्छ। इभन त हामी चाहिँ विदेशमा छौँ होइन, विदेशमा छौँ होइन, अब हाम्रो एउटा चाहिँ एउटा ल्याङ्ग्वेजको चाहिँ ब्यारियर पनि छ हाम्रो चाहिँ होइन, होइन एकदम हाम्रो ल्याङ्ग्वेज ब्यारियर छ, अनि हाम्रो कल्चरल ब्यारियरहरू छ।
छ,
त्यसले गर्दाखेरि चाहिँ काम गर्न कतिपय ठाउँमा चाहिँ अलिकति गाह्रो पनि भइरहेको छ नि त होइन। हामीले 100% दिँदा पनि हाम्रो जजमेन्ट हुने भनेको त हाम्रो सिर्फ 50 पनि हुन्छ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन।
धेरै गाह्रो छ नि।
तर हामीले आफ्नो फिल लिएर 100% दिइरहेको छौँ नि, तर त्यो फिलिङ्सलाई चाहिँ आएर घरमा समाउनु होइन, घरमा समाउनु अथवा घरमै नभए पनि आफ्नो साइडमा एउटा होइन जस्तै हुन्छ नि, अब लगभग होइन, अब केटा साथी केटी साथीहरू होइन, इभन तिमीले चाहियो अहिले केटा साथी चाहियो जस्तो लाग्छ मलाई चाहिँ होइन। साथी हो नि त अनि साथी
साथी हो, अब साथी त छन्, बोल्ने हाँस्ने साथी त छन्।
नै इभन साथी धेरै प्रकारको साथी हुन्छ नि, यो साथी यो साथी यो साथी हुन्छ नि त होइन।
साथी थियो दाइ त्यस्तो होइन,
अब त्यो 70 चाहियो अरे त्यसो भए त।
साथी थियो।
साथी थियो होइन भन्नाले अब not a boyfriend टाइपको, not a त्यस्तो त्यो हुन्छ नि निबा निबी टाइपको पनि होइन होइन। उसले मलाई धेरै नै लाइफमा मोटिभेसन पनि दियो होइन। हुन्छ नि मेरो हरेक कुरा पास्टको कुराहरूलाई थाहा भएर चाहिँ उसले इभन होइन मलाई कति सम्झाउँथ्यो क्या, हेर तैँले आफैले धेरै लुकाएर राखेको छस् होइन, लाइफमा अप एन्ड डाउन्स आउँछ, अब हरेक सिचुएसन आउँछ होइन, त्यही पनि मान्छेले अगाडि त्यो फेस गरेर अगाडि बढेको छ भने तैँले त यत्रो किरा जतिको मात्रै भोगेको भएर चाहिँ like you have to give some chance
मात्रै बोकिरहेको छ।
र चान्स तिमीले दिने कि उसले दिने?
भनेर नि भनेर I have to, किनकि मैले लुकाएर राखेको छु, मैले दबाएर राखेको छु नि त मलाई। अनि उसले त्यसो भन्यो होइन, तर त्यो भने पनि मैले धेरै चान्स दिन खोजेँ के हुन्छ नि, नट ऊ त मेरो साथी हो मिल्ने होइन, साथी थियो,
थियो।
दिन खोजेँ, तर त्यो सक्दै सकेन क्या दाइ। अनि त्यो साथीले भनेको कुरा अब he is not here अनि मोर होइन, म बितेको पनि अब लगभग 2-3 वर्षै भइसक्यो, सबै थाहा छ यहीँ उताकै हजुरहरूलाई पनि थाहा होला है। उसले एकदमै मोटिभेट गर्थ्यो क्या होइन। अहिले त झन् अब त्यो एक्लै खाने, एक्लै बस्ने, एक्लै हिँड्ने, हरेक कुरामा एक्लै एक्लै भइसकेपछि पनि हुन्छ, बोलिन्छ होइन, तर 2-3 दिन बोलिसकेपछि चाहिँ त्यो आफूलाई नै कस्तो त्यो इरिटेट हुन्छ नि, कस्तो मेरो रिसाइरहेछ भन्ने फिल भएर नै चान्सै दिन धेरै गाह्रो हुँदो रहेछ क्या। कि त्यसको लागि त्यो आफूले धेरै एक्सपेक्टेसन राखेको भएर चाहिँ हो कि त्यो पनि हुनसक्छ होइन।
ठ्याक्कै तिम्रो चाहिँ कस्तो छ त अब ठ्याक्कै टपिकलाई जोडौँ न, ठ्याक्कै तिमीले खोजिरहेको ठ्याक्कै चाहिँ कस्तो खालको मान्छे भयो भने चाहिँ होइन, मैले भन्न खोजिरहेको
मैले खोजेको त छैन।
खोजेको भन्दा एउटा ड्रिम त भन्ने त्यस्तो हुन्छ नि त।
चाहिँ तिम्रो एक्लै तिमीले मैले चाहिँ सोचेको चाहिँ यस्तो होस्, तिम्रो चाहिँ अब सोचाइमा चाहिँ अलिकति हाई लेभल सोचाइ भयो होइन, आशा बढी भयो, अनि तिम्रो आशा चाहिँ कहाँ बढी भइरहेको, ठ्याक्कै तिम्रो चाहिँ यस टाइपको भयो भने चाहिँ म चाहिँ सँगै अगाडि बढ्न सक्छु भन्ने टाइपको चाहिँ त्यस्तो कोही छ?
कस्तो भने दाइ होइन, मैले 2-3 जनासँग पनि कुरा अगाडि बढाएको थिएँ होइन, तर हुन्छ नि त्यो बाहिर बसेर अब मलाई त्यो हुन्छ नि लुकाएर पास्ट कुराहरू लुकाएर अगाडि बढ्नु मन छैन कि, त्यो गलत पनि हो।
त्यो चाहिँ गलत हो बहिनी फेरि होइन।
अनि त्यो कुराहरू लुका सब भनिन्छ नि त, सेयर गरिन्छ नि त, जुन त्यो रिलेसन अगाडि बढाउनको लागि सेयर गर्यो होइन, अनि त्यो कुरा राम्रोसँग भइरहेको कुरामा पनि त्यो पास्ट कुरा मैले जब उसलाई सेयर गर्छु नि त, मेरो यस्तो यस्तो भएको थियो, यस्तो थियो भनेर, त्यसको 2-3 दिनपछि बोल्नै छोडिदिन्छन् क्या।
त्यो त ऊ भइहाल्यो नि।
त्यो भने एकदम राम्रो, त्यसलाई छोडाएकै राम्रो, त्यसलाई चाहिँ होइन त्यसलाई चाहिँ होइन गो बाई
त्यो
त्यही भएर पनि अनि त्यही भएर नि दाइ मलाई होइन अनि ए सबै केटा यस्तै रहेछ भन्ने नै लागेर नै मलाई नि इन्ट्रेस्टै लाग्दैन क्या।
सयोनारा सयोनारा हानिदिने हो।
त्यस्तो सबै त्यस्तो त हुँदैन होइन बहिनी, अब कुनै दिन त राम्रो मान्छे भेटिन्छ।
होला होला
if you are right होइन, आफू राइट भएपछि त्यस्तो भेटिन्छ होइन।
म खोजिदिन्छु,
खोज्दैन।
म खोजिदिन्छु, म एउटा चाहिँ म प्रकाशलाई
ल सबैजनाले होइन, सबैजनाले
सबैजनाले मेरो लागि ल मेरो लागि खोजिदिनु है।
खोजिदिनु।
होइन मलाई
अब कोही छ भने होइन, if you are perfect candidate
कस्तो नि दाइ होइन, हामी अब जुन बाहिर बसेर बाहिरको होइन, मेन त अब अस्ट्रेलिया, अमेरिका, अब क्यानाडाहरू भयो भने त अब नेपालमै इङ्ग्लिस पढेर बाहिर आएर पनि इङ्ग्लिसै युज हुन्छ, गाह्रो हुँदैन होइन। त्यो जापानको केसमा चाहिँ हामीलाई फेरि यहाँ आएर पनि त्यो जेरो लेभलदेखि जापानिज पढ्नु पर्ने भएको भएर चाहिँ त्यो जापानको लाइफस्टाइलहरू बुझेको, जापानिज बुझेको भाषाहरू त्यो बोल्न सक्ने, उसले यहाँ आएर चाहिँ जेरोदेखि स्टार्ट गरेको मान्छेहरू भयो भने चाहिँ सायद सकिन्छ होला है। किनकि नेपालबाट उसलाई केही भाषा थाहा छैन, जापानको रुल्सहरू थाहा छैन होइन, उसलाई त्यो दुःख बुझेको छैन भने चाहिँ उसलाई त्यो डिपेन्डेन्टमा ल्याएर चाहिँ धेरै गाह्रो होला जस्तो लाग्छ क्या।
होइन, तिमीसँग चाहिँ विवाह गर्नु लागि चाहिँ कि जापानिज भाषा पढ्नुपर्छ भन्ने त होइन नि त होला नि त।
होइन नि त, होइन त्यो त होइन, त्यस्तो त नसोच्नु होला कसैले पनि।
होइन, त्यो भर्खर तिमीले यस्तै कुरा गऱ्यौ नि त, अनि चाहिँ होइन भाषाको प्रब्लम ब्यारियर भन्ने कुरा गऱ्यौ नि त।
होइन
कस्तो भनेको चाहिँ मैले भनेको चाहिँ तिम्रो भाषा भन्दा पनि जापान मात्रै गाह्रो छ, हामी सबैले थाहा भएको छ। अहिले जापानमा बसेको सम्पूर्ण नेपालीले थाहा भएको कुरा हो।
होइन
तर हामीले कुरा चाहिँ सम्झाउनु कस्तो भनेको चाहिँ मैले बुझेको अनुसार चाहिँ बहिनीलाई चाहिँ बुझ्ने होइन, विनिता बहिनीलाई चाहिँ बुझ्ने एकजना राम्रो मान्छे चाहियो कि जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो भाषाले बुझ्ने चाहिँ होइन होला लाग्छ कान्छे मलाई।
होइन, भाषाले बुझ्ने भन्दा नि अब मलाई बुझ्ने भइसकेपछि त मसँग टाइम स्पेन्ड गर्ने, मसँगै सेकाचु लाइफ चलाउने भएपछि त त्यो भाषाले पनि अलिकति पनि लिँदो रहेछ क्या दाइ, लाग्छ है मलाई चाहिँ।
लाइफ चलाउने त्यस्तो हुन्छ र
अब तपाईँहरूलाई त के हो है, हुन त भाउजूहरू पनि अब जापानिज केही नजानेरै आउनुभएको थियो आउनु त।
खै सबभन्दा चाहिँ तिमीलाई माया गर्ने मान्छे चाहिन्छ। तिमीले चाहिँ तिम्रो पास्ट, तिम्रो फ्युचर, तिम्रो चाहिँ होइन भोलि चाहिँ के के त्यो सबै कुरा बुझेर विनिता भन्ने चाहिँ व्यक्तिलाई चाहिँ विनिता त्यसको लाइफमा त अनि त सबैको हुन्छ नि, पास्ट हुन्छ, फ्युचर हुन्छ होइन, अनि भूतकाल वर्तमान यताउति के के जाति भन्छ होइन, होइन रामले भात खायो, भातले चाहिँ राम खायो भने जस्तै त्यो के के जाति हुन्छ नि।
बुझ्नु पर्यो, सबै कुरा बुझ्ने मान्छे चाहिँ चाहियो।
त्यो भन्दा पनि अहिलेको विनितालाई चाहिँ माया गर्ने होइन। अब चाहिँ लाइफ त सबैको त हुन्छ, तलमाथि हुन्छ, हरेक कुरा अप एन्ड डाउन सबै आइरहेको छ।
माया मात्रै पनि काम छैन दाइ,
तर अब चाहिँ तिमीसँगै सँगै सङ्घर्ष गरौँ है भन्ने एकजना त्यति मान्छे चाहिँ चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यति चाहिँ चाहिन्छ। के कसो नि अहिलेसम्मको जुन त्यो रिलेसनबाट चाहिँ एक्सपिरियन्स भएको चाहिँ मलाई माया माया मात्रै होइन कि होइन, स्ट्यान्ड होस् कि मसँगै हुनुहुन्छ नि
अलिक ठुलो।
ओ
लाइफमा हरेक अप एन्ड डाउन्स आए पनि तर ऊ चाहिँ मेरो साइडमा ल म तिम्रो साथमा छु भनेर स्ट्यान्ड हुने। कतिको सबैले सङ्घर्ष गर्छन् के कसो यताउता पनि बुझौँ न नि होइन, मेरो मात्रै पर्सनल
त्यही त, अब बहिनीको सुनौ नि त, अब फर्स्ट जब चाहिँ कस्तो गर्यो, फर्स्ट पार्ट टाइम जब कसरी गर्यो, कस्तो भयो होइन, त्यो हल्का सुनाउ नि त।
दाइ
दाइ
फर्स्ट जब त मैले यामातोमा गरेको हो है।
ठ्याक्कै यामातो भन्नाले कस्तो काम बहिनी?
कहाँ दाइ त निमो चाकुबी क्या अब
न्युज भन्नाले चाहिँ
यामातोमा गएर चाहिँ तपाईँको त्यो यो डेलिभरी भएर आएको सामानहरू चाहिँ कुन कुन ठाउँहरूमा पठाउने भनेर चाहिँ अब जुन एउटा रेलिङ हुन्छ होइन, रेलिङबाट सामानहरू एउटाले हालिदिन्छ अनि त्यो सामानको चाहिँ नम्बरहरू हेरेर चाहिँ त्यो छुट्टै छुट्टै उसमा हाल्न पर्ने रहेछ क्या।
त्यो एयरपोर्टमा ब्याग घुमे जस्तै रेलिङमा।
ब्याग घुमेको जस्तै, तर अब एयरपोर्टमा त आफैले लिनुपर्छ, तर यामातोमा चाहिँ हामी स्टाफले त्यो हाकोमा नम्बरहरू हेरेर चाहिँ अनि त्यो एउटा ऊ हुँदो रहेछ त्यो डाइसाहरूमा अनि राखिदिनु पर्ने क्या, त्यही मात्रै हो। त्यो काम त धेरै गरेँ दाइ जापानमा आएपछि।
लामो गरेको काम चाहिँ यामाटोमा चाहिँ
यामातोमा होइन 2-3 महिना गऱ्यो, छोड्यो, अनि खाइसा छिर्यो। अनि खाइसा गरेपछि
खाइसा भन्नाले चाहिँ ठ्याक्कै
स्वेटेक्स भन्नाले त्यो फ्याक्सको कम्पनी थियो,
कम्पनीहरू फ्याक्स मेसिनहरू बनाउने
फ्याक्सको त्यो मेसिनको भित्रको त्यो चिपहरू चाहिँ पार्टहरू बनाउनु पर्ने।
पार्टहरू
जस राम्रो थियो, त्यो राम्रो थियो। अनि त्यो काम गरेर दोनिचीमा चाहिँ कोम्बिनी प्लस फेरि बेलुका रेसनमा भाँडा मस्काउने पनि गरेको थिएँ। हरेक कुरा गरेँ नि दाइ, भाँडा पनि मस्काएँ नि।
भाँडा मजाले मस्कायो
दोनिची तपाईँको हेजिचुमा स्वेटेक्स जाने, अनि अब गएकोमा नि देखाउने काम गर्नै पर्ने, अनि दोनिचीको रेस्टुरेन्ट काम गर्दाखेरि जिकान नपुग्ने, अनि त्यो भएको भएर चाहिँ यामातो जाने अलिअलि कहिलेकाहीँ 2-3 दिन यामातो गयो।
देखाउनु
अब 15-16 आवर्स दिए पनि अनि बाँकीको अझै अब 10-12 घन्टालाई चाहिँ दोनिचीमा 6-6 घन्टाले
कभरअप गरेर
कभरअप गरेर अनि भाँडा मोल्नेमा कम्बिनी चाहिँ नदेखाउने।
यो कामको चाहिँ जस्तै एउटा हार्डनेस भन्छ नि, एउटा कामको चाहिँ त्यो गाह्रो गाह्रो भन्ने त काम, अब काम भन्ने बित्तिकै गाह्रो सजिलो हुन्छ होइन। त्यो काममा चाहिँ एउटा साइकोलोजिकल्ली गाह्रो हुन्छ, एउटा फिजिकल्ली गाह्रो हुन्छ, एउटा मेन्टल्ली गाह्रो हुन्छ होइन, अनि इमोसनल्ली गाह्रो हुन्छ। बहिनीलाई चाहिँ कुन कुराले चाहिँ गाह्रो बनायो?
मलाई त दाइ फिजिकल्ली पनि अनि प्लस अब त्यो
फिजिकल्ली चाहिँ कुन कामले अलिकति गाह्रो बनायो?
यामातो, किनकि अब त्यसमा लाइट सामान पनि आउँथ्यो, लाइट सामान पनि भन्दा नि अनि कहिलेकाहीँ त अब त्यो मिजुको हुन्छ नि हाकोहरू आउँदाखेरि चाहिँ अब एउटै पनि अब 15-20 केजी अब 20-25 केजीहरू चाहिँ अलिकति गाह्रो हुन्थ्यो कि त्योहरू चाहिँ, किनकि नाइटको काममा एक त जिउ यतिकै थाकिरहेको हुन्थ्यो, अनि प्लस अब त्यो एकदम हेभी भएपछि फिजिकल्ली एकदमै गाह्रो हुन्थ्यो।
हुन्छ। मेन्टली त्यस्तो भएन काममा
मेन्टल्ली।
मेन्टल्ली त अब किनकि सकिन्छ, गर्नै पर्छ। अब बाहिरको ठाउँमा मैले मात्र होइन कि अब सबै मसँगै आएको हरेक साथीहरू थियो भने त अब त्यो देखेर त म मात्र मेन्टली उ त हुनु भएन, जोस पनि हुन्छ।
गर्नुपर्छ। अनि भर्खर भर्खर आउने पैसा कमाउने जोस पनि हुन्छ नि त होइन।
त्यही हो। अलिकति खाइसा गर्दाखेरि चाहिँ जापानिज नपुगेर चाहिँ लास्ट टाइम नै त्यो के भन्ने, अब केही पनि जापान त आएको छु, आउन त आएको छु, तर भाषै आउँदैन, केही पनि आउँदैन, कसरी कम्युनिकेसन गर्न नि गाह्रो। अनि अब केही इमर्जेन्सी अब हस्पिटल जानलाई पनि अब अरूहरूलाई लिएर जानुपर्ने हुँदाखेरि चाहिँ अलिकति गाह्रै भएको थियो।
भनेपछि भाषा चाहिँ राम्रोसँग पढेर आउनु पर्यो जापान आउँदाखेरि।
भाषा इम्पोर्टेन्ट छ, आउनै पर्छ होइन। जापान आउनु हुँदैछ, जापान आउनुहुन्छ भने चाहिँ भाषालाई चाहिँ एकदमै सिरियस भएर अलिकति भाषा बनाएरै आउनु होला, किनकि यहाँ होइन आफूले चिनेको साथी भन्छन्, आफ्नो यो मान्छे भन्छ ऊ भन्छ, तर सबैको आफ्नो लाइफ हो भएको भएर चाहिँ कसैले पनि त्यो हुन्छ नि सके गर्न त गरिन्छ, हेल्प गरिन्छ होइन, तर उसलाई मात्रै भनेर टाइम दिनलाई कसैले पनि सक्दैन क्या। त्यही भएर भाषा चाहिँ एकदमै बनाएर आउनु भन्छु।
त्यहाँ गएर इङ्ग्लिस, नेपाली, चाइनिज केहीले काम गरेन होइन, जापानिज भाषा चाहिँ चाहिएन।
ठ्याक्कै सिद्धान्त। अनि बहिनीले चाहिँ होइन भाषा प्रब्लम भयो कम्पनी अब गएको अवस्थामा चाहिँ अब त्यही ठ्याक्कै अब कम्पनीमा काम गर्दाखेरि भाषा अलिकति भएन, इम्प्रुभ भएन। ठ्याक्कै बहिनीले चाहिँ कहिलेदेखि फिल भयो अब मैले चाहिँ भाषा इम्प्रुभ गर्नुपर्छ भनेर चाहिँ?
ए भाषा तपाईँको म इजाकायामा काम गर्थेँ होइन, जुन त्यो यामातोहरू छोडेर इजाकायामा काम गऱ्यो। अनि यस्तो अब यो जिउइची गाची जिउनी गाची त तपाईँको बोनेन्काईहरू के के हुन्छ नि त, मियाकोमाचीकोमा गरेको थिएँ, तोरिदोमा याकितोरीमा गरेको।
यहाँको चाहिँ यस
अनि तेन्चो फेरि मसँगैको एजको है।
ए
अनि एकचोटि अब त्यो ड्रिङ्क बनाउँदा चाहिँ त्यो बियरको त्यो सावा त्यो उ गर्दाखेरि पोखियो। अब हुन त त्यो मिस्टेकली हो होइन। अनि आएर उसले करायो क्या, केटी थियो, अनि उसले करायो, तर मैले मेरो त्यो किमोची त्यो हुन्छ नि, मैले भाषा नजानेर मैले त्यो उसलाई सेचुमै गर्नै सकेन क्या दाइ, हुन्छ नि। अनि त्यहाँबाट मलाई रियलाइज भयो कि होइन अरू ठाउँमा त भाषा अब अलिकति अब आतामाइताई यो दाइजोबु यस्तो भने पनि, तर च्यान्तो काम गर्ने भएपछि चाहिँ अलिकति जापानमा बसेर जापानिजहरूसँगै कम्युनिकेसन आफ्नो त्यो किमोची नै त्यो हुन्छ नि बताउनै सक्दैन भने चाहिँ काम रहेनछ भनेर त्यहाँदेखि चाहिँ मैले अनि आए नआए पनि फाटुङ फुटुङ कम्युनिकेसन धेरै बोल्ने।
एकदम एकदमै
गएकोमा त अफकोर्स अब पढिन्छ होइन, त्यो त भयो, तर त्यो भन्दा बाहिर पनि अब आफूसँगैको जापानिज साथीहरू बनाउने, अलिअलि बोल्ने गर्दा गर्दै
गाक्कोमा पछि हेरिङ हुन्छ नि त, गाक्कोमा सेन्सेले भनेको कुरा बढी हेरिङ हुन्छ, तर चाहिँ हामी बोल्ने मौका भने गाक्कोमा खासै पाउँदैन नि त।
त्यहाँदेखि मनमा लिगेरै अब चाहिँ होइन मलाई भाषा बनाउनु पर्ने रहेछ। यत्रो 2 वर्ष त मैले अब यतिकै कहिले यामातो कहिले केमा काम गरेको भएर त्यसो भयो, अब चाहिँ चाहिने रहेछ भनेर अनि त्यहाँबाट चाहिँ अनि मैले जापानिज सिकेको।
अलिक
ल
भनेपछि अनि जापानमा चाहिँ कतिको स्ट्रगलहरू गर्यो, कतिको अब स्ट्रगल भन्दा पनि अब हाम्रो लाइफ भनेको त अप्स एन्ड डाउन हो होइन। कहिले हामी खुसी हुन्छौँ, कहिले दुःख हुन्छ होइन। हामीलाई दुःख हुन्छ, कहिले हामी कहिले एकदम खुसी हुन्छ। त्यो खुसी अनि दुःखको पलहरू चाहिँ कस्तो भएको थियो? पहिला खुसीबाट जाउँ न, रमाइलो।
खुसी त अब होइन आफ्नै आफै कमाऊ आफै रमाऊ भनेको जस्तै अब कमाउनु पनि कमाउने, अब आफ्नो लागि पनि धेरै कुराहरू गर्न पाउने पनि, अनि प्लस अब नेपाली मात्रै होइन कि वर्ल्डको अब हरेक देशको मान्छेहरूलाई चिनजान गर्न पाउँदा चाहिँ खुसी लाग्दो रहेछ, त्यही हो। र दुःखको कुरा चाहिँ अब के भन्ने, चाडपर्वमा आफ्नो फ्यामिलीसँग हुनु पाउँदैन, अनि एक त बिरामी हुँदाखेरि चाहिँ साह्रै दुःख लाग्दो रहेछ दाइ,
अनि दुःख हो, सबभन्दा चाहिँ त्यो हुन्छ।
त्यही हो,
र एक्लो हुँदा अनि बिरामी पऱ्यो भने चाहिँ होइन, त्यो बेला चाहिँ एकदम फ्यामिलीको याद आउने हुन्छ एकदम त्यो बेला चाहिँ है।
एकदमै गाह्रो हुने। त्यो चाहिँ एकदमै स्याडेस्ट मोमेन्टै हुने रहेछ, म मात्रै होइन कि सबैजनालाई नै त्यही हो क्या। म आएर अब मलाई आस्थामा देखाएको थियो, त्यही आमातोमा काम गर्दा चिसोले, अनि त्यति बेलामा अब हस्पिटल गइराख्नु पर्ने, औषधि खाइराख्नु पर्ने, अब काम पनि छोडेर बसेको हेर्नु, यस्तो स्याड, त्यो जस्तो स्याड त अनि मलाई कसैले फोन गर्दै नि हुन्थ्यो जस्तो लाग्ने, मलाई कसैले भेट्न आए हुन्थ्यो जस्तो नि लाग्ने क्या, त्यो चाहिँ एकदमै स्याड हुने रहेछ।
जापानमा जस्तै नै होला बहिनी अब सबैभन्दा चाहिँ गाह्रो नै भने। अनि चाहिँ ठ्याक्कै अब स्याड मोमेन्टबाट पनि थाहा भयो होइन, बहिनीले भनिहाल्यो यताउति यस्तो हुन्छ भनेर। अनि साथीको बारेमा कस्तो छ त अनि होइन, स्कुल जापान आएर चिनजान गरेको साथीहरू, साथीभाइको होइन, अनि सपोर्टहरू, अनि साथीभाइसँगको सम्बन्धहरू, अनि जापान आएर कस्तो हुँदो रहेछ त
टोटल्ली डिफ्रेन्ट भन्नाले तपाईँ नेपालमा हुँदाखेरिको स्कुल कलेजको साथीहरू इभन अहिलेसम्म पनि छ होइन, तर जापानमा भएकोलाई चाहिँ तपाईँले जति गर्नुहुन्छ नि होइन, होला राम्रो मान्छे नै हुन्छ, मैले नराम्रो भनेको होइन होइन, तर देखेको अनुसार भोगेको अनुसार चाहिँ त्यो
भन्नाले? अवसरवादी मैले भन्ने, सरी है सरी।
त्यो हो क्या, आफूले होइन जति गर्यो नि उसले त्यही दिन गर्छ होइन, आफूले इनकेस अब आफ्नो पनि त्यो सिचुएसन केही भएर आफूले गर्न सकेन नि, टाटा बाई, कुनै चाहिँ फ्रेन्डसिप चाहिँ त्यस्तै हुँदो रहेछ क्या।
तपाईँ है
तर म चाहिँ त्यसलाई चाहिँ फ्रेन्डसिप भन्दा पनि एउटा
ठ्याक्कै तिमीले एकदम गाह्रो भएको फिल छ
त्यो चाहिँ सेल्फिसै हो
सेल्फिस हो नि त्यो त फ्रेन्डसिप नै होइन नि।
त्यो कस्तो धेरै भेटाएको जस्तो हो
जस भनौँ न अलिअलि दुई तिनजना त्यस्तै। तिमीले अब मलाई चाहिँ कस्तो लाग्छ भने त होइन, साथी भइसकेपछि उसको राम्रो बानी, उसको नराम्रो बानी होइन, एक दुईचोटि मिल्दामै थाहा हुन्छ क्या मान्छेलाई। भनिन्छ नि एकचोटि मिल्दामै यो मान्छे कस्तो छ भनेर थाहा हुन्छ भने जुन आफ्नो मनले साथी भनेर साथीको शब्द दिइसकेपछि पनि उसको राम्रो पक्ष उसको नराम्रो पक्षमा पनि आफूले पचाउन सक्नुपर्छ क्या।
मैले जस्तै आज तिमीसँग मिलेर बसिरहेको छु, भोलि चाहिँ अर्को आयो भने चाहिँ अनि तिमीसँग कन्ट्याक्ट पनि छैन, केही पनि छैन, त्यसले बिर्सिरहेको छ यताउति। त्यो चाहिँ मलाई एकदम, मैले पनि भोगेको छु त्यो कुरा, धेरै कुराहरू चाहिँ।
त्यही हो, मेरो विचारमा पनि अब त्यो त क्षणिकको लागि सोच्ने हो भने त्यो त मेरो उसमा चाहिँ त्यो साथीको परिभाषामै पर्दैन क्या त्यो।
दाइ धन्यवाद।
त्यही त, अब दुःख पर्छ, सबैलाई दुःख हुन्छ होइन। साथी भनेको त्यस्तै सुख दुःख दुवैमा साथ दिनुपर्छ, त्यही हो साथी भनेको। बहिनीले अघि हल्का चाहिँ अलिकति हामीले अफेयरमा पनि कुरा गरेको थियो, हल्का जापानमा चाहिँ अलिकति म त्यस्तो गाह्रो अवस्थामा पनि गुज्रेको थिएँ भनेर चाहिँ भनेको थियो। एउटा त्यो घटनालाई सानो।
ए दाइ, यस्तो भर्खरै आएको लगभग अब 1 वर्ष भएको थियो कि अब खै कति भएको थियो होइन। अनि अब बाई त नि गर्न त गर्थ्यो, गरे पनि अब त्यति बेलामा होइन, अब मिडल क्लास फ्यामिलीको अब त्यही सबैको प्रब्लम त्यही त हो नि, लोनमा आएको हुन्छ होइन। अनि कमाएको पैसा अब लोन भन, मोबाइल बिल भन, रेन्ट भन, बत्तीको बिल, ग्यासको बिल गर्दा त अब जापानमा त्यही त हो नि सबैको। अनि अब एक त अब कसो नि यहाँ त आफूलाई जसरी भए नि पुऱ्याउला, अब नेपालमा काम मिलाउनु पाएदेखि भन्ने नै हुन्छ नि त। अनि भएर चाहिँ एउटा कस्तो सिचुएसन आयो कि होइन, चामल किनेर खान नि पैसा नभएको के।
रियली?
प्रमिस दाइ।
त्यही त अघि मैले सुनेको होइन।
होइन, किनकि होइन अब रुममेटहरू थिएन थियो होइन, उनीहरूसँग नि भन्न त भन्थ्यो होला होइन, तर अब त्यति बेला रुममेटसँग नि राम्रो ऊ थिएन नि त, अब त्यस्तै भयो भनौँ होइन। अनि अब त्यो मिल्ने साथीहरू त थियो दुई तिनजना, तर आफूलाई नै भन्न मन लागेन कि दाइ, मसँग चामल छैन लिएन भन्न नि नमिल्ने है।
झिकेर खाइ भइहाल्यो थियो अनि।
त्यस्तो त्यो अरूलाई नसोधिकन झिकेर खानु मन लाग्दैन क्या दाइ।
त्यो त एकदम
अनि त्यही भएर पनि अनि जापानमा आएपछिको सबैभन्दा दुःख
त्यो त
चाहिँ त्यो चाहिँ 2 दिनसम्म पनि होइन चामल नभएर चाहिँ अब कम्युनिटीतिर खाना त खान्थ्यो, अब भोकै फुल भोकै त होइन कि, अब खाना त खाने, अब हल्का फुल्का त्यही कम्बिनी सम्बिनीमा त्यो हुन्छ नि, त्यो के अरे ओनिगिरी अब यताउता खाने,
ओनिगिरी, भातको डल्ला
तर घरमै चाहिँ चामल छ ल म खाना पकाएर खान्छु भन्ने चाहिँ त्यो चाहिँ पाएको थिएन कि, त्यसैसम्म नि भोगेको थियो।
एउटै
धेरै यस्तो कथाहरू छ है सब, अब गाह्रो छ।
सबैको छ नि दाइ है।
मेरो पनि भएको छ भन्नाले यो चाहिँ सायद होइन भाषा नजान्ने र प्लस भर्खर भर्खर आउनेको सबैको प्रब्लम होला है। हाम्रो अब अहिले पो नेपालमा सबैको घरमा वाइफाई छ, डाटा छ, हातमा फोन छ होइन। अब हामी भर्खरै भर्खर आउँदा अब आजभन्दा 7-8 वर्ष अगाडि त तपाईँको हतपत वाइफाईहरू त थिएन नि त। अनि यहीँबाट चाहिँ डाइरेक्ट कल गर्ने त्यो एउटा खै के प्लानिङ हुन्थ्यो। जान त सेम्पाईसँग गएँ, ओटिएल भएको भए त सजिलो हुन्थ्यो नि दाइ, त्यो छुट्टै हुँदो रहेछ क्या एयुहरूकोमा।
ओटिएल भन्ने
अनि अब आफ्नो त्यो मोबाइलको खाइसकेकोमा चाहिँ इन्टरनेसनल कलको त्यो प्याकेजहरू जस्तो हुँदो रहेछ।
बुझेँ बुझेँ बुझेँ।
अब त्यति बेलामा भाषा नजानेको सेम्पाईसँग गएर मोबाइल किनियो। फोन गर्नलाई चाहिँ अब के के कोड हालेर चाहिँ नेपालको नम्बर हालेर चाहिँ फोन गर्न पर्ने रहेछ, त्यो थाहा भएन कसले भन्नु, अब आफूले सोध्न पनि अब यो भयो भन्ने भयो। लास्टमा फोन गर्यो,
टन्नै बोल्यो होला।
दिनकै मम्मीलाई फोन गर्ने, अरूलाई त कसलाई गर्नु र, मम्मीसँग दिनकै डाइरेक्ट कल गर्ने।
डाइरेक्ट कल गऱ्यो होइन,
मम्मीसँग अब घरमा नि वाइफाई थिएन, भाइहरू पनि सानो सानो है, काम पनि हुन्थेन, काम पनि थिएन। अनि त्यही भएर चाहिँ फोन गर्दा गर्दा दाइ 2 महिनाको बिल त 75,000 पो आयो।
लिँदाखेरि नै डाइरेक्ट कल गऱ्यो भने पैसा यति लाग्छ भनेर भनेको थिएँ कि
लाग्छ भनेर बनाएको थियो कि
भन्ने त भन्यो, अब थाहा थिएन नि त त्यति बेलामा। अनि डाइरेक्ट कल गर्यो, 2 महिनाको बिल त 75,000 आउँदाखेरि त अन्त त्यो चाहिँ साह्रै उ थियो क्या एकदमै।
बोलेन।
त्यही भएर जति पाए पनि अब भर्खर भर्खरै होइन जापानमा आउनुभएको छ, अब सबैलाई इच्छा हुन्छ नि त है नयाँ फोन आइफोन, अहिले त झन् 17 निस्किएको छ होइन, इन्स्टलमेन्टमा सजिलो पनि दिइहाल्छ।
दिन्छ र अहिले
तर बुझेर लिनु होला है सबैजनाले, लिने भए चाहिँ।
अहिले चाहिँ के के चाहिन्छ, क्रेडिट कार्ड, भिजा सिजा यताउति सबै।
भिजा पनि चाहिन्छ, स्कुलको त्यो एउटा एप्रिसिएसन त्यो लेटर पनि चाहिँदो रहेछ अहिले त।
अहिले त्यो पनि चाहिन्छ अहिले चाहिँ।
एज अनुसारको पनि हुँदो रहेछ हुन चाहिँ, खै के हो।
ए
अब त्यही हो, रुलहरू अब चेन्ज हुँदैछ होइन। अब हामी आउँदा र
त्यही हो, जसले त्यो एक्सपिरियन्स चाहिँ अब गाह्रो पनि, अब अहिले सम्झ्यो भने हाँस उठ्छ होइन त्यतिखेर अब त्यो गाह्रो भयो अब, किनकि फर्स्ट फर्स्ट आउँदा अब लोनहरूको पनि पठाउनु पर्ने, अन्त 75,000 मोबाइलमै जाँदाखेरि त अन्त एकचोटि त रोको हो, त्यत्रो धेरै आएछ भनेर अनि दुःख गरेर बल्ल तल्ल 14-15 मानमा पाएकोमा पनि 75,000 मोबाइलले काटिहाल्यो।
एकदम गाह्रो भयो होइन, अहिले रमाइलो धेरै गाह्रो सङ्घर्ष गर्यो भनौँ न। साँच्चै
त्यो त भइहाल्छ नि होइन। अब त्यो हामीले एक महिनामा मरिमरि दुःख गरेर कमाउँछ, अनि त्यो कुरा गरेकै पैसा चाहिँ 75,000 भनेर धेरै ठुलो कुरा हो नि।
लास्टै गाह्रो।
त्यही हो, मेरो ब्याचकोमा मै परेको थिएँ त्यो प्रब्लममा चाहिँ।
त्यो बेला चाहिँ चामल खाने पैसा नपुगेको होला भन्ने त्यो बेला छुट्टै
होइन त्यो होइन दाइ, त्यो त कहाँ भर्खरै आएको नि, त्यो त छुट्टै नि, अब छुट्टै कहानी,
छुट्टै कहानी। ओके
अनि अरू अब जापान कस्तो छ त? जापानको सिस्टमहरू हेर्दाखेरि हामी नेपालमा अब जस्तै +2 गरेर आयौँ यता उता होइन, नेपालमा पनि हामीले धेरै समय बितायौँ होइन। र ठ्याक्कै नेपालबाट जापान आइसकेपछि होइन, अब ठ्याक्कै धेरै फरक हो नि त जापान र नेपाल भनेको।
धेरै नै फरक, धेरै नै फरक।
अनि ठ्याक्कै यहाँ आएर यहाँको सिस्टमहरू देख्दा कस्तो लाग्यो बहिनीलाई? कस्तो कुन चाहिँ सिस्टम राम्रो लाग्यो होइन?
सिस्टमको कुरा गर्ने हो भने चाहिँ होइन, एउटा त अब टेक्नोलोजी पनि है खतरा। अब नेपालमा लोड सेडिङ हुन्थ्यो, यहाँ आएर अब बत्ती जाने हुनै छैन।
छैन छैन।
अनि मेन त अब फर्स्ट दिनको कुरा गर्ने हो भने एयरपोर्टमा त्यो आउँदाको हुन्छ नि, अब लगेजहरूको ह्यान्डलिङ भयो, त्यहाँमाथि अब आफूलाई केही थाहा नभएर उनीहरूले त्यो ट्रान्सलेसन, त्यो गुगल ट्रान्सलेसन हुन्छ कि अथवा के हुन्छ त्यो उनीहरूले त्यो बुझाउन खोज्ने, त्यो चाहिँ एकदमै हुन्छ नि, ओहो जापान पनि यस्तो हुँदो रहेछ है भन्ने लाग्यो कि, त्यो पनि भयो। अनि अर्को चाहिँ हाम्रो नेपालमा जिल्ला कार्यालयहरू हुन्छ नि दाइ,
वडा वडा कार्यालयहरू
लाइन यति धेरै बसेर यहाँ जाऊ, यो नम्बरमा जाऊ, यो नम्बरमा जाऊ भन्छ। 5 मिनटको काममा पनि उनीहरूले 2 घन्टा यत्तिकै लगाइदिन्छ नि त। तर यहाँ आयो, फर्स्ट दिनमा आयो गयो, हरेक काम होइन यति छिटो छिटो, यहाँ जा पनि भन्दैन, उता जा पनि भन्दैन होइन, 20 मिनटमै काम सकिने, 20 मिनटमै उनीहरू दौडिरहेको हुन्छ।
बरु उनीहरू दौडिरहेको हुन्छ कि
त्यो कुराहरू चाहिँ हेऱ्यो भने त अन्त ए भनेपछि विकसित एउटा छुट्टै रहेछ नेपालमा होइन।
को परिभाषा छुट्टै रहेछ भन्ने
अब त्यही बाहिर आउनुको लागि डकुमेन्टहरू बनाउँदाखेरि कति दिन गयो, कति आवर त यत्तिकै लाइन बसेर यो यता जा उता जा, अझ मेन त घुस लाउनु तपाईँलाई चिया चुरोट खाने खर्च भन्ने दिए होइन।
दिएको छौ तिमीले पनि?
दिएको चाहिँ अब मैले डाइरेक्टली चाहिँ ल लाउनुहोस् भनेर त दिएको छैन, तर अब ड्याडी मम्मीहरू अब आफ्नो आफन्तसँग जाँदाखेरि चाहिँ दिएको चाहिँ देखेको छु।
ए
त्यही हो, जापानको चाहिँ यो चाहिँ राम्रो छ
धेरै राम्रो छ है सिस्टम चाहिँ।
सिस्टम।
फटाफट हुन्छ त होइन काम चाहिँ
अनि नेपालमा त अब धेरै हामीले धेरै पहिला पनि कुरा गरेका छौँ होइन यो नेपालको सिस्टमको बारेमा।
नेपालको त्यो सिस्टमको बारेमा कुरा
अब
पहिला काम।
गर्नु नसकिने छ,
धेरै परिवर्तन गर्नुपर्ने छ अब नेपालमा होइन।
अनि त्यसपछि कस्तो भयो त अनि अब नेपाल जापान आयो, यहाँको टेक्नोलोजीहरू देख्यो, यताउति गऱ्यो, दुःख कष्ट कुराहरू पनि त होइन मजाले भोगियो होला होइन। त्यो त अब हामी सबैले सबैजना होइन जापानभरि बस्नुभएको सबैले भोगिरहेको।
सबैले भोग्ने।
र बहिनीको चाहिँ छुट्टै विशेषता पनि रहेछ, आज बल्ल मैले सुन्न पनि पाएँ। अनि चाहिँ गएको लाइफ सकिसकेपछि होइन एउटा हुन्छ नि, हामी चाहिँ पहिला चाहिँ जापान आएपछि चाहिँ अब गएको गइयो, गएपछि काम पाएपछि कति राम्रो हुन्थ्यो भन्यो, काम पाइयो, त्यसपछि काम गर्न सुरु गरियो, कलेज पनि कन्टिन्युस भयो होइन। कलेज लाइफ सकिएपछि होइन वर्किङ गरिसकेपछि चाहिँ कस्तो फिल भइरहेको आजभोलि बहिनीले चाहिँ?
वर्किङ गरेपछि चाहिँ अब हुन्छ नि कस्तो भने अब आफ्नो ड्रिमको 100%मा चाहिँ लगभग अब पढाइसढाइ सकाउँदा त अब 50% त सकिहाल्यो होइन। अनि अब सिउसिउको तर त्यो पनि मान्छेमा भर पर्छ है, अब सिउसिउको गर्ने नगर्ने, अब अझै दाइगाको जानेहरूको त झन् ठुलो ठुलो उनीहरूको त ऊ छ। तर सिउसिउको गरे पनि not a bad option है, किनकि अब सबैको आफ्नो इच्छा, आफ्नो लाइफ, आफ्नो हुन्छ। तर सक्सेसमा चाहिँ अब जस लगभग अब 70% चाहिँ अलिकति अगाडि बढेको जस्तो चाहिँ फिल हुन्छ।
सक्सेस नै भनौँ न, अब ड्रिमै सबैको त्यही त हो नि,
सक्सेसै भनौँ न,
अब आफूले
पढ्ने अनि त्यस पछाडि काम गर्ने भन्ने
काम गर्ने
वर्किङ गरेर होइन, आफ्नो फ्यामिलीलाई
होइन।
एउटा बाहिरको ठाउँमा होइन।
सेटल गरेर बाहिरको ठाउँमा त्यो गर्नु भने राम्रो। अनि वर्किङ गरिसकेपछि अब शिक्षकको वर्किङ होइन, अब जापानिजमा शिक्षकको, नेपालीमा के इङ्ग्लिसमा वर्किङ होइन, नेपालीमा चाहिँ कामदार भिजा।
त्यही त भन्नु पर्यो।
त्यो गरिसकेपछि चाहिँ अनि कस्तो भयो त नि, हामी जुन एउटा चाहिँ स्टुडेन्ट लाइफमा सोचिरहेको हुन्थ्यो नि, वर्किङ गरेपछि वाउ टाइपको हुन्छ नि त। ए पहिला पहिला हामी सोच्थ्यौँ होइन सेम्पाहरूले चाहिँ आफ्नो आफ्नो सिनियरहरूले चाहिँ होइन, वर्किङ गरिसकेपछि चाहिँ ओहो खतरा दाइहरूले चाहिँ वर्किङ गर्नुभयो, हामीले पनि गर्नुपर्छ, गरेपछि लाइफै टर्नओभर हुन्छ भन्ने भएको थियो नि त। के फिल भइरहेछ? टर्नओभर भयो जस्तो लाग्छ आफूलाई?
टर्नओभर भएको जस्तो नि लाग्छ, तर फ्रेङ्कली भन्नुपर्दा चाहिँ गएको लाइफ एकदम मिस हुँदो रहेछ।
कसरी?
अब गएकोमा हुँदाखेरि साथीहरू हुन्थ्यो, दुःख सुख सुते नै पनि होइन, नसुते पनि आफ्नो त्यो काममा आफ्नो जति नै शरीर थाकेर आए पनि, त्यो रात नाइट काम गरेर जति नै निन्द्रा लागे तापनि तर आफ्नै साथीभाइहरूको फेस देखेपछि त्यो निन्द्रा पनि हराउँदो रहेछ, ऊ हुन्थ्यो।
ठ्याक्कै नसुते पनि होइन, नसुते पनि
अहिले सिउसुको गरेपछि चाहिँ त्यस्तो विधि त्यो हुन्छ नि, के भन्ने, अब पहिलाको गएकोको र त्यो ब्यालेन्स मिलाउन एकदम गाह्रो हुन्थ्यो भने अहिले चाहिँ वर्क मात्रै छ, आफ्नो बडीलाई पनि एकदमै हुन्छ नि रेस्टहरू पनि मिल्छ होइन। तर भए तापनि त्यो लोन्लीनेस र कता कता चाहिँ लोन्ली फिल हुन्छ।
कता कता लोन्ली फिल
अनि प्लस अनि अलिकति मेन्टली स्ट्रेस हुँदो रहेछ दाइ काम
ठ्याक्कै कसरी मेन्टल स्ट्रेस हुनुको लागि चाहिँ
भन्नाले वर्क प्रेसर हुने। अनि अब जति नै तपाईँ अब हुन्छ नि त्यो सिउसुकु गरेर काम गर्न थालेपछि एक्सपिरियन्स झन् झन् धेरै बटुल्दै गइसकेपछि त्यो लेभल अप हुँदै गइसकेपछि चाहिँ रेस्पोन्सिबिलिटीहरू धेरै बढ्न थालेपछि चाहिँ
ठ्याक्कै टाइप कस्तो खालको चाहिँ, कस्तो खालको प्रेसर हुन्छ
कस्तो प्रेसर भन्ने अब गाह्रो छ कि दाइ त्यो चाहिँ भन्नु
होइन, ठ्याक्कै होइन, जस्तो लगभग लगभग टाइपको चाहिँ गर न,
भन्नाले अब मेरो केसमा चाहिँ अब मैले इन्टरकन्टिनेन्टलमा वर्किङ गरेको अब लगभग 4 इयर्स हुन लाग्यो होइन।
लामो भयो है।
अनि अब वर्ल्ड वाइड हो नि त, अब जस बेपुमा रिजोर्ट होटल अब 5 स्टार लग्जरी त्यही अनुसारको भइसकेपछि चाहिँ मैले अब मेरो तर्फबाट नि मैले 100% दिएर काम गर्नुपर्छ होइन, गरिरहेको पनि छु होइन। तर कहिलेकाहीँ चाहिँ त्यो माथिको अब म्यानेजरहरूदेखि लिएर जुन त्यो म्यानेजिङ गर्ने कुराहरूमा चाहिँ अब केही नपुग्दाखेरि चाहिँ आफूलाई धेरै नै गाह्रो हुँदो रहेछ कि। अब म अहिले इन्चार्ज भएर अब म्यानेजरहरू छुट्टी बसेको बेलामा म इन्चार्ज भएर म निस्किन्छु नि त काममा। अब गेस्ट कम्प्लेनहरूदेखि लिएर अब हरेक कुरा हुँदाखेरि चाहिँ अनि त्यति बेलामा चाहिँ अनि एकदमै त्यो के भन्ने अब सहनु नसक्ने, यता पनि गर्नु परेछ, यो पनि हेर्नु परेछ, ऊ पनि हेर्नु परेछ, यता कराउँछ गेस्टहरू, यो मिलेन यस्तो कम्प्लेन भन्यो होइन। अनि एउटा बाइतोहरूको पनि त्यो उनीहरूको आफ्नै हेर्नु पर्ने गर्दाखेरि चाहिँ अनि ओहो होइन गाह्रो हुँदो रहेछ कहिलेकाहीँ चाहिँ, ए कामसाम छोडिदिउँ कि जस्तो नि लाग्छ कहिले।
ए
त्यही हो, त्यही नै त्यही गाह्रो हो।
हजुर, भनेपछि धेरै
त्यस्तै जस्तो लेभल जति बढ्दै गयो, एक्सपिरियन्स जति थप्दै गयो होइन, अझ त्योभन्दा पनि राम्रो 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 गर्दै जानु पऱ्यो नि त होइन। त्यसले गर्दाखेरि अब एक्सपेक्टेसन पनि हाई हुँदै गयो, झन् झन् बढी त्योभन्दा पनि राम्रो राम्रो गर्दै जानुपर्ने च्यालेन्ज पनि भयो नि त। एउटा लेभल पनि बढ्यो, एउटा च्यालेन्ज पनि बढ्दै गएपछि त्यो एउटा प्रेसर त हुन्छ नै होइन।
हुन्छ। त्यही भएर हामी चाहिँ जति काम गरिन्छ त्यति घरमा आएर स्टडी गर्ने होइन, आफूले चाहिँ पर्सनल टाइममा चाहिँ पढ्नेदेखि लगाएर साथीभाइसँग कम्युनिकेसन गर्ने, ए तेरो होटलमा के भइरहेको छ है, तिम्रो होटलमा नयाँ चाहिँ के भइरहेको छ है, त्यसलाई जिज्ञासा राख्ने, हामी एउटा कम्युनिटीभित्र गएर जाने, कम्युनिकेसन गर्ने, त्यो गऱ्यो भने चाहिँ कस्तो हुन्छ भनेपछि नयाँ कुरा लर्निङ हुन्छ होइन, इनपुट हुन्छ होइन। हामी कहिले पनि इनपुट गर्न खोज्दैनौँ हामी नेपाली चाहिँ, हामी जहिले पनि आउटपुट मात्रै जान्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। आफ्नो विचार मात्रै दिने, आफ्नो म त यस्तो सोचेको छु, मैले यस्तो गरेको छु, यस्तो हुनुपर्छ भन्ने, तर चाहिँ अर्को विचारलाई चाहिँ कहिले पनि चाहिँ ओहो गाँठ्यो होइन, यो पनि राइट हो भनेर चाहिँ हामीले चाहिँ आत्मसम्मान के आत्मसात गर्न चाहिँ हामी नेपाली अलिकति सक्दैनौँ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि चाहिँ एकदम त्यो आफूलाई स्ट्रेस फिल गर्ने, अलिकति आफूले चाहिँ गाह्रो फिल गर्ने महसुस गर्ने जस्तो लाग्छ मलाई चाहिँ।
त्यही भएर पनि होला जस्तो लाग्छ आजभोलि चाहिँ मलाई है।
जरुरी छ जस्तो लाग्छ।
समाज बनाउनु पर्यो।
त्यस्तै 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 भएर त अब जापानमा धेरै विभिन्न अब अवस्थाहरू सिर्जना भएको छ होइन।
हजुर।
नेपालीहरूले गर्दाखेरि हामी चाहिँ अब अलिकति जापानमा भइसकेपछि, जापानमा आइसकेपछि होइन, यहाँको सिस्टमहरूलाई, यहाँको रुलहरूलाई, यहाँको उहरूलाई मानेनौँ भने त ए म चाहिँ नेपाली हो, मैले किन गर्ने होइन। अझै पनि हामी देखिरहेको हुन्छ कि त्यहाँ उता गयो, बिच फोहोर फालेछ, यता चुरोट खाएको छ, त्यहीँ फालेको छ होइन।
हजुर।
एउटा हामी चाहिँ सभ्य पनि हुनु पर्यो होइन। जुन देशमा आयो अब त्यही अनुसार हामी हुनु पर्यो कि होइन। हामी चाहिँ ए म नेपाली हो यताउता भनेर अब यहाँ अब पहिला त्यही के एउटा जेनजी आन्दोलनको कुरादेखि लिएर होइन, त्यसले पनि धेरै उ गर्यो नि त होइन।
त्यसले गर्दा धेरै ठुलो इफेक्ट बनाएको छ नि अहिले जापानमा।
छ नि अनि।
हो, त्यस्तो कुराहरू हुन्छ होइन। अब नेपाली नेपाली भन्दा पनि जुन देशमा आइसकेपछि त्यही सिस्टममा हामी चाहिँ बस्नुपर्छ जस्तो लाग्छ। अब अहिले नयाँ आउनेहरूले चाहिँ अब त्यो कुराहरूलाई चाहिँ एकदम बुझ्नु।
त्यही भएर एउटा बुझ्नु जरुरी छ।
अनि बहिनी चाहिँ नेपालको राजनीतिसँग कतिको अपडेट भइरहेछ, कति कुराहरू बुझिरहेछ होइन। अब एउटा नागरिक भइसकेपछि अब पोलिटिकल कन्डिसनदेखि लिएर सबै कुरा त अब हल्का जानकारी त हुनुपर्छ होइन। होइन सबै कुरा जान्नुपर्छ भन्ने होइन कि अब हामी देशलाई माया गर्ने भएपछि एकचोटि अब देशमा के भइरहेछ भन्ने कुरा चाहिँ कतिको अपडेट लिने, कतिको इन्ट्रेस्ट गर्ने रहेछ।
इन्ट्रेस्ट भन्दा नि दाइ कस्तो भने एक त मलाई नेपालको त्यो पोलिटिक्सहरूको बारेमा इन्ट्रेस्टै त्यो लाग्दैन के, किनकि केही नै त्यो राम्रो हुन त राम्रो गर्ने मान्छे नै छन् होइन। अब खै को कोले अब भनौँ न, अब खै के बहादुर तामाङ होइन कि को को छ नि अब राम्रो गर्ने मान्छे।
फेरि गङ्गाबहादुर तामाङ चाहिँ नबनाइ, फेरि केबाट गङ्गाबहादुर तामाङ भन्नुलाई चाहिँ लास्ट चाहिँ गाह्रो होला।
होइन क्या, खै मिनबहादुर हो कि को भन्ने छ नि एउटा त्यो अलि सोझो खालको राम्रो खालको पनि छ नि, त्यो पानीहरू लिएर आएर रोडहरू बनाउने, खै के मलाई थाहा छैन के दाइ मलाई पोलिटिक्स नेपालको।
छोरा को छ?
तिमी भाइरल होला फेरि बहिनी, कहाँ मिनबहादुर तामाङ हो त?
मलाई चाहिँ नेपालको पोलिटिक्सको बारेमा चाहिँ नसोध्नु होला, मलाई खासै त्यो म हुन्छ नि मलाई त्यो इन्ट्रेस्टै लाग्दैन कि दाइ, जो आए पनि ए कसले के गर्छ र भन्ने जस्तो भएर नि होला।
ठिकै छ, मिनबहादुर आए पनि ठिकै छ होइन। अनि
तर त्यही सुन्न चाहिँ त्यो कुलमान घिसिङ भन्नेले चाहिँ अब त्यो ऊ हुँदाखेरि चाहिँ बत्ती सत्ती चाहिँ अलिकति कम लोड सेडिङ हुन्थ्यो अरे भन्ने।
अहिले कुलमान के पदमा छ थाहा छ बहिनीलाई?
अहिले त के पदमा छ मलाई केही पनि थाहा छैन सायद।
अहिलेको नयाँ प्रधानमन्त्री को हो थाहा छ?
अहिलेको प्रधानमन्त्री चाहिँ के अरे सुशीला कार्की,
ए
त्योभन्दा अगाडि
त्योभन्दा अगाडि चाहिँ केपी बा,
त्योभन्दा अगाडि चाहिँ
थाहा छैन,
ठिकै छ होइन।
थाहा छैन कि कोही पनि बिल्ला नगर्नु नि फेरि मलाई त्यो पोलिटिक्सहरू थाहा छैन भनेर।
अब यस्तै हो सबै त्यो
होइन,
होइन, तर मिनबहादुर चाहिँ यहाँकै हो।
मिनबहादुरले चाहिँ कस्तो लाग्छ? मिनबहादुर होइन कि हर्क साम्पाङ हो। त्यो पानी सानी ल्याउने भनेको चाहिँ
होइन क्या, हो त्यस्तो मान्छे होला क्या पानी सानी लिएर आउने, कस्तो त्यो हेर्दै दुख
हेर्दा कसरी बहिनी,
हेरेदेखि
होइन क्या। उसले चाहिँ हुन्छ नि आफ्नो मात्र दुःख होइन कि सबै त्यो हुन्छ नि आफ्नो अब मेयर रहेछ होइन, कताको मेयर हो थाहा छैन, भर्खरै गुगल ट्रान्सलेट गरेर हेरेको, तर फेस हेर्दै एकदमै इनोसेन्ट।
कहाँ इनोसेन्ट बहिनी, हरामी छ नि
हर्क
तर अब त्यो
हेर्दै।
साम्पाङ त खतरै हो नि मान्छे चाहिँ,
हुन्छ अब त्यो खै थाहा छैन है, अब नेगेटिभ पद त्यो पक्षहरू त थाहा छैन मलाई।
होइन, त्यसो नेगेटिभ हरामी होइन कि अब नेगेटिभ पक्ष ठिक छ होइन, सबै राम्रो नराम्रो।
नेगेटिभ छ रहेछ। पोजिटिभमा राम्रो, पोजिटिभ टाइपको पोजिटिभ वेमा चाहिँ क्या।
हो त्यो चाहिँ त्यही अलिकति त्यो फेस हेर्दा नि उसले चाहिँ ल आफ्नो अब मेयर भइसकेपछि त्यो ठाउँको लागि चाहिँ उसले गरेको रहेछ त्यो पानी सानी यताउता भन्ने चाहिँ लाग्यो राम्रो।
कतिका वर्षपछि चाहिँ अब मेयर भएर आयो होइन, कतिजना भयो यताउति, त्यसपछि चाहिँ उसले चाहिँ अहिले चाहिँ जस कस्तो भने पहिला अहिले नेपालमा भएको त्यो घटना देखिन्छ नि, अब के के अलि चाहिँ पिटी देखिन्छ नि त। पहिला त्यस्तो चान्स थिएन, अहिले त्यो चान्स भयो। अहिले पहिला मेयरहरूले पनि गर्नु त गरे होलान्, तर अहिले चाहिँ मिडिया फिल्ड यताउति, युट्युब सुट्युब यताउति हरेक कुरा भएर चाहिँ देखिएपछि तर उसले चाहिँ जस पहिलाकोहरूको हिसाबले गर्दाखेरि जनताको मूल्याङ्कनको हिसाबले गर्दा पनि उसले राम्रो गरेको जस्तो मलाई भान हुन्छ है।
त्यो मैले ल अघि भर्खरै हेरेको, मलाई पनि थाहा छैन धेरै त्यसको
ठिकै छ। अब
अनि बालेनको बारेमा चाहिँ कस्तो लाग्छ? बालेन शाहको बारेमा
बालेन थाहा छैन क्या दाइ, हुन्छ नि होइन, कतिले फेसबुकमा राख्छ बालेन होइन, युआर हुन्छ नि अब अरूभन्दा चाहिँ अलिकति ऊ छुट्टै छ नि त। गर्न नि उसले गर्न नि अब काठमाडौँको होइन त्यो अब दरबार मार्ग होइन के अरे बसन्तपुर साइडतिर पनि होइन, अब त्यो फुटपाथहरू गर्ने अब हरेक ठाउँमा
के कारणले छुट्टै हो त बहिनी? बसन्तपुर हो र न्यु
न्युरो होला नि,
अब कता गऱ्यो अब त्यो एक्ज्याक्ट त अब मै बाहिर बसेको 7-8 वर्ष भइसक्यो, मलाई त थाहा छैन होइन।
गऱ्यो।
अनि त्योहरू गरेको देखेर चाहिँ अब अलिकति काठमाडौँ पहिलाको भन्दा चाहिँ एकदम अलिकति सफा छ, अझै केही हुन्छ नि जनताको लागि, काठमाडौँमा बस्नेहरूको लागि चाहिँ केही सुविधाहरू गरिदिएको छ भन्ने चाहिँ सुनेको भएर मात्रै हो। तर अब उसको आफ्नै छुट्टै छ नि त फेरि, त्यो लुगाको स्टाइलहरूदेखि लिएर गीत गाउनेकोहरूदेखि लिएर त्यो देखेर चाहिँ मलाई
भनेपछि थोरै राम्रो काम गर्यो भने केही इन्ट्रेस्ट नहुने हामी विदेशमा बस्नेहरूले पनि थोरै चाहिँ थाहा हुने रहेछ भन्ने कुरा चाहिँ यहाँबाट थाहा भयो
त्यही हो।
थाहा भयो।
होइन। जे नेपालमा
केपी बाला आज अस्ति भर्खर हिजो चिने भने होइन,
केपी बालाई त मैले चाहिँ त्यो जेनजीको पोस्ट त्यो प्रोटेस्ट भएपछि चाहिँ अब त्यो हुन्छ नि धेरै नै मिडियामा आएको भएर अहिलेसम्म मैले प्रचण्ड प्रचण्ड भन्ने नाम चाहिँ सुनेको थिएँ,
ए त्यो पछि नाम सुनेको थिएन तिमीले?
नाम सुनेको थिएँ दाइ होइन, तर मैले अहिलेसम्म त्यो गुगलमा यो प्रचण्ड भन्ने को रहेछ, यसको फेस कस्तो रहेछ भनेर हेरेको थिएन क्या।
यही मान्छेहरू थाहा थिएन। त्यहाँ त सायद ढल्छ होला, प्रचण्डले यो सुन्यो भने त ढल्छ होला बिचरा। 10 वर्ष जनयुद्ध गरेर आएको।
त्यो देउबा भन्ने त अस्ति मैले त्यही कुटेको भिडियो देखेँ
बहिनी लस्टै हँसायो।
क्या दाइ, हुन्छ नि मलाई होइन एक त्यो 100मा होइन मलाई त्यो 90% मात्रै होला, मलाई इन्ट्रेस्टै छैन क्या नेपालको त्यो पोलिटिक्सको है।
ए
म नि हाम्रो जापानमा बस्ने एकजना बहिनीले मलाई चिन्दैन भनेर भन्यो भनेर भन्न
होइन
भन्ला फेरि चाहिँ
पर्दैन।
किनकि राम्रो काम गरेको भए पो चिनिन्छ होइन, ओहो यसले यस्तो गरेको रहेछ भन्ने हुन्छ नि त।
कि पुल भट्काउनेको नाम भन्छ कि पुल बनाउनेको नाम भन्छ त। उनीहरूलाई पुल भड्काएका मान्छे नै चिन्दैन तिमी चाहिँ
अब नेपालको राजनीति भनेको अब त्यस्तै भइरहेछ।
जस्तो लाग्छ।
अहिले चाहिँ
हँसा खुसी लाग्यो।
अब बहिनीले होइन एउटा हामी पनि ऊ भएको हुनाले होइन एउटा युवा झन् अब बहिनी त अब जेनजीबाट अलिकति पार हुँदै गयो,
बिल्ला चाहिँ नहान्नु है कसैले पनि, पार गरेको छैन क्या दाइ,
ए छैन र?
पार गरेको छैन होइन।
27 त भयो नि पार गरेर।
ए
अनि त्यस्तो मान्छेले त अब अलिकति राजनीति बुझ्ने पढ्ने भन्दा पनि अलिकति जानकारी लिने होइन, देशको लागि केही भयो भने केही नभने पनि होइन त्यहाँ एउटा जानकारी लिएर अब हामीले गर्न सक्ने त के नै हो र होइन। अब अहिले हामीले थोरै कुरा गरे पनि त होइन दुईजना मान्छेले भए पनि थाहा पाउँछ नि त होइन, विदेशमा बस्ने नेपालीहरूले अब राजनीतिलाई कसरी हेरिरहेछ भन्ने कुरा होइन,
भने
हजुर
अब राजनीतिमा के परिवर्तन हुनुपर्छ भन्ने कुरा चाहिँ अब त्यो चाहिँ हल्का जानकारी लिँदा चाहिँ राम्रो होइन।
हुन्छ
हामीलाई सबैलाई त
हुन्छ।
कोरेकारा अब
थाहा हुन्छ त होइन,
परेकारा इमाकारा
त्यही हो, इमाकारा
सरकार बनिएको छ के बनिएको छ, अब त्यो आन्दोलन पछाडि कति दिन भइसक्यो अहिलेसम्म अब मन्त्रीमण्डल गठन भइसकेको छैन होइन। अब यस्तै यस्तै हो। अब नेपालको राजनीति भनेको अब परिवर्तन हुनुपर्छ होइन। यत्रो भएर पनि अब परिवर्तन भएन भने त अब नेपालमा बाँकी नै के छ र भन्ने कुरा भयो कि। मैले अस्ति भर्खर एउटा श्रीलङ्कनसँग सोधेको थिएँ होइन, तिमीहरूको परिवर्तन भएर एक वर्षभित्र के भयो त भनेको होइन। अहिले उसको जिडिपी हुन्छ नि, इकोनोमिक रेट भनेको संसारको टपमा छ अरे एक वर्षमा के। त्यो एउटा उनीहरूको त्यो आन्दोलनले के, जेनजी आन्दोलनले उनीहरूको, अब उनीहरूको चाहिँ जेनजी होइन कि उनीहरूको चाहिँ सबैजना उठेर गएर
जेनजीको आन्दोलन
गरेको
उनीहरूले जलाएनन् पनि, उनीहरूले भत्काएनन् पनि, त्यो राष्ट्रपति उसभित्र पसेर एउटा त्यो स्क्रैच गरेन रे के, केही गरेन रे कि। त्यहाँ भनेको एकजना मान्छे मऱ्यो अरे, त्यो पनि अश्रु ग्यासको उसले चाहिँ सास फेर्न नसकेर मरेको अरे कि होइन। अब त्यसरी अनि अहिले उसको देश चाहिँ अब यो लेभलबाट यस्तो माथि बढिरहेको छ नि त। अब हाम्रो देशको कति महिना भइसक्यो मन्त्रीमण्डलै गठन गर्न सक्यो। ठिकै छ, अब समय पनि धेरै भयो होइन। अब बिस्तारै हामीले हाम्रो कुराकानीलाई चाहिँ अब अन्तिम गर्नुपर्छ, अब टुङ्ग्याउनुपर्छ भन्ने लागिरहेछ होइन।
अन्त्यमा
अब लास्ट अन्तिममा भनाइ के छ बहिनी?
भनाइ त त्यही हो, जेस अब बाहिर हुने सबैजना आफ्नो हेल्थ केयर गरेर होइन, अब दसैँ भनेर अब नेपालमा पो जे गर्दा नि हुन्छ, बाहिरको ठाउँमा भएपछि त अब त्यही देशको रुल्सहरू पनि मामुरु गरेर होइन अब चल्नुपर्छ। अब दसैँ भनेर हल्ला गर्ने, ठुलो ठुलो गीत बजाउने, उरुसाइ गर्ने, त्यो गरेर अरूहरूलाई डिस्टर्ब हुने काम पनि गर्नु भएन। अनि त्यही हो, अब रक्सी खाएर कुटपिट गर्ने यताउता त्यसो नि नगर्दा हुन्छ,
नेपाल भनेको त्यस्तै हो
नगर्नुहोस्।
नगर्नुहोस्।
अहिले अन्तरिम।
अनि त्यही हो, अब त्यसै हो, सबैजना अब आफ्नो हेल्थ, आफ्नो लाइफ अलि स्ट्रङ भएर अगाडि बढाउनुहोस्, त्यही नै भन्न चाहन्छु।
दाइको चाहिँ के छ त अनि यसपालि दसैँमा? अब अस्ति चाहिँ हामीले छोडियो है त, दसैँ त अब हामी सबैजनाको हो होइन। अनि के छ तपाईँको लागि चाहिँ विशेष दसैँको फ्यामिलीको लागि, परिवारलाई सन्देश, साथीभाइहरूको लागि चाहिँ?
अब त्यही अघि हामीले सुरुमै भनिसकेका छौँ होइन, अब दसैँको कुराहरू धेरै गऱ्यौँ। अब चाहिँ शुभकामना दिन चाहन्छु सम्पूर्ण नेपालीहरू होइन, हामी विदेशमा भएका विदेशीको तर्फबाट सम्पूर्ण नेपालीहरू, सम्पूर्ण देश विदेशमा रहनुभएका नेपालीहरूको लागि यो विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ भन्दै अब हामी कुराकानीलाई अन्तिम र यसलाई बिट मार्दैछौँ र हाम्रो फेसबुक पेज र युट्युबलाई
सो यही टुङ्ग्न चाहन्छौँ। पनि
र टिकटक पनि हेर्दै
चाहिँ टिकटकलाई पनि
टिकटकलाई पनि अनि हेर्दै गर्नु
गर्नुहोला।
एकदम सब्सक्राइब गर्नु होइन।
अनि सब्सक्राइब पनि गरिदिनु होला।
अझ हामी यसलाई धेरै परिष्कृत गर्दै लाने हामी जमर्को गर्दैछौँ होइन, हामी भर्खर सुरुवात गर्दैछौँ होइन।
त्यो त हामी पनि एकदम
किप सपोर्टिङ अस।
धेरै धेरै कमी कमजोरीहरू छ, त्यो कमजोरीहरूलाई सुधार्नुपर्ने छ र तपाईँहरूको प्रतिक्रिया हामीलाई एकदम खाँचो छ र भन्दै अब प्रकाश भाइ के छ अरू नयाँ?
त्यही त हो। अब सबैले हेर्नु भएको छ, हेर्नु पनि होला होइन। अब त्यही अब विदेशमा छौँ, अब परदेशीकोबाट चाहिँ नेपालमा बस्नुभएका, विश्वमा छरेर बस्नुभएका सम्पूर्ण नेपाली साथीभाइ इष्टमित्रलाई चाहिँ दसैँको हार्दिक हार्दिक मङ्गल शुभकामना। नमस्ते जापानलाई पनि
महान चाड बडा दसैँको अवसरमा
देश तथा विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली परिजनहरूमा नमस्ते जापानको तर्फबाट हार्दिक मङ्गलमय
शुभकामना,
व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद।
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 दुईजना गाउनु न,
होइन कि मेरो सुर खासै राम्रो छैन कि दाइ।
म त यस्तै गाउँ।
वर्षमा दिन मलाई हर्षका दिनैलाई, वर्षमा दिन मलाई हर्षका दिनैलाई, दसैँ तिहार चाडबाड खुसीले भयो संसार।